जब टाइन एउटा अपरिचित प्रेमबाट बच्नको लागि एउटा प्लान बनाउँछ, क्याम्पसको सबैभन्दा पपुलर बोय सँगको नक्कली प्रेम, तर प्लानभन्दा बाहिरको कुरा भयो, किनभने मनले अभिनय चिन्न सकेन। अब यो नाटकको प्रेम साँच्चैको प्रेम हुन जान्छ? आजको सिरिजको एक्सप्लेनेसनमा थाहा पाऊँ। I know यो धेरैजनाको चाहिँ फर्स्ट बिएल सिरिज या फिर फेभरेट बिएल सिरिज भनौँ न हो। मलाई पनि यो एकदम धेरै मन परेको सिरिज हो है। त्यही भएर आज चाहिँ मैले यसको एक्सप्लेनेसन भिडियो लिएर आइसकेँ। सो अब चाहिँ एक्सप्लेनेसन स्टार्ट गरौँ ल। एपिसोडको स्टार्टिङमा चाहिँ हामीलाई धेरै केटीहरूको हुल अनि टाइन कतै दौडिरहेको देखिन्छ। अनि हामीले टाइनको भोइस ओभरमा सुनिन्छ, तिमीहरूले कहिले सोचेको छौ सबै कुराहरू पेयरमा किन हुन्छ, जेनरली फ्रेन्ड्सहरू, पेयर कपलहरू। अनि मैले पनि आफ्नो लाइफमा पनि त्यस्तै एउटा पेयर बनाउन खोजेँ। मैले आफ्नो लाइफ साइकलमा चाहिँ धेरै पेयर बनाएँ, तर मतलब हुन्छ नि धेरै केटीहरूसँग पेयर बनाएँ, तर कुनै पनि मेरो लागि राइट थिएन। त्यही भएर फेरि युनिभर्सिटीमा आइसकेपछि मैले एउटा नयाँ पेयर बनाउन खोजेको थिएँ, तर मैले कहिले पनि सोचेको थिएन कि मेरो लागि जुन राइट वान छ नि त्यो त्यति नै धेरै डिफ्रेन्ट हुन्छ भनेर भन्दै ऊ दौडिँदा दौडिँदै एउटा ठाउँमा आएर रोकिन्छ। अनि उसको अगाडि एउटा पर्सन हुन्छ है। अनि हामीलाई एक्कासी कट टु अर्कै ठाउँमा देखाउँछ। अनि टाइनले चाहिँ आफ्नो पोस्ट गरेको रहेछ कि चियर लिडरको लागि अडिसनमा त पास भएँ, तर राइट वान अझैसम्म पास भएको छैन भनेर। अनि यतातिर उसको सिनियर पिफाङले चाहिँ उसलाई रेडी गर्दै तिमी चियर लिडर चाहिँ किन जोइन गर्यौ भनेर सोध्नुहुन्छ। अनि उसले चाहिँ म चाहिँ धेरै साथीहरू बनाउनको लागि, नयाँ एक्सपिरियन्स गेन गर्नको लागि हो भनेको हुन्छ। तर एक्चुअली उसले चाहिँ केटी पटाउनको लागि जोइन गरेको हुन्छ है। अनि त्यही बेलामा चाहिँ उसको सिनियर पिफ्याङले चाहिँ उसलाई चाहिँ अर्को विक चाहिँ हाम्रो डिनर प्लान गरेको छौँ सबैजनाले, सेम सेम कोड भएको, तिनीहरूको कोडिङ सिस्टम हुन्छ नि त, कोड भएको सिनियर जुनियरहरूको बिचमा तिमी आऊ भन्दै उसलाई एउटा उसले पाएको लेटर दिनुहुन्छ। अनि त्यो लेटरमा चाहिँ के लेखेको हुन्छ भन्दाखेरि, टाइन मैले तिमीलाई फ्रेसमेन टाइमदेखि नै हेरिरहेको छु, तिमी मलाई फुटबल फिल्डमा आएर भेट, मलाई तिमीलाई के भन्नु छ भनेको हुन्छ। ऊ पनि त्यहाँ गएर भेट्छ, कोही केटीले बोलाएको हो कि सोचेर केटीलाई बोलाउँछ, तर त्यो केटी हुँदैन। अनि उसलाई भेट्न आउँछ ग्रिन भन्ने केटा। अनि उसले उसलाई बताउँछ कि मैले तिमीलाई लाइक गर्छु भनेर। अनि ग्रिन भन्ने केटा चाहिँ पनि नयाँ नयाँ भर्खर आएको केटा हुन्छ, जुन चाहिँ फ्याकल्टी अफ ह्युम्यानिटिज र सोसियल साइन्सको पर्सन हुन्छ। अनि उसले चाहिँ मैले तिमीलाई लाइक गर्छु भनेर बताउँछ। अनि त्यही कुरा चाहिँ उसले आफ्नो साथीहरूलाई गएर भेट भन्छ है। यसमा चाहिँ जुन यो व्हाइट कलरको ड्रेस लगाएको केटाको नाम चाहिँ फङ, ब्ल्याक कलरको ड्रेस लगाएको केटाको नाम चाहिँ ओम र अनि ग्रिन कलरको केटाको चाहिँ फोक हुन्छ ल। अनि यिनीहरू तिनजनाले चाहिँ तिमीले किन भनेनौ त तिमीले चाहिँ केटी लाइक गर्छौ भनेर भन्दाखेरि उसले मैले बताएको त्यही पनि उसले चाहिँ ब्याकअप गर्दैन रे, उसले चाहिँ मलाई चेन्ज गराउँछ अरे, एक दिन मैले उसलाई लाइक गर्ने बनाउँछु रे भनेको छ भनेको हुन्छ। अनि ग्रिनले चाहिँ उसलाई जता पनि फलो गर्छ, बिहान कलेज जाने बेलामादेखि लिएर डिनरमा खाजा खान जान्छ नि यिनीहरू, त्यहाँदेखि लिएर हुँदा हुँदासम्म उसलाई चाहिँ वासरुममा टिस्यु पेपरमा पनि I like you भनेर दिन्छ है। अनि यो सबै भएर चाहिँ ऊ अति थाकित भइसकेको हुन्छ कि। अनि त्यसपछि त्यही भएर त्यही कुराहरू चाहिँ उसले चाहिँ आफ्नो साथीलाई बताइरहेको हुन्छ। अनि यिनीहरूले चाहिँ एउटा प्लान बनाउँछन् कि साँझको बेलामा चाहिँ टाइनले चाहिँ ग्रिनलाई कतै एउटा ठाउँमा बोलाएको हुन्छ कि भेट्नको लागि भनेर। अनि त्यहाँ चाहिँ उसको साथीहरू चाहिँ गुन्डा जस्तो बनेर आएर डराउन दिने भनेर प्लान बनेको हुन्छ। तर ग्रिन भने झन् ऊ पहिला बोक्सिङ म्याच खेलेको रहेछ, प्र्याक्टिस गरेको रहेछ, उसले नै डराएर भगाइदिन्छ। अनि त्यसपछि टाइनलाई उसको घरमा पनि छोडिदिन्छ। अनि यो सबै कुरा फेरि उसले आफ्नो साथीहरूसँग डिस्कस गरेपछि तिमीले एउटा फेक कपाल बनाऊ भनेर भन्छ। अनि त्यही भएर चाहिँ फेक कपाल बन्नको लागि भनेर उसले आफ्नो एक्स गर्लफ्रेन्डसँग नै सोध्छ कि अनि उसको गर्लफ्रेन्डले पनि मानिसकेपछि उसले चाहिँ एक्स गर्लफ्रेन्डले पनि मानिसकेपछि उसले चाहिँ फेस्टिभलको दिन, उनीहरूको फेस्टिभल चलिरहेको हुन्छ अनि त्यही फेस्टिभलको दिन चाहिँ उसलाई भेटाउँछ कि ऊ मेरो गर्लफ्रेन्ड हो भन्दै। अनि ग्रिनलाई चाहिँ एकदमै नराम्रो लागेको हुन्छ। एक्चुली त्यो केटी जुन भेटाएको थियो नि त्यो चाहिँ ग्रिनको साथीको गर्लफ्रेन्ड हुँदो रहेछ कि। अनि टाइनले चाहिँ सरी तिमीलाई नराम्रो लागिरहेको छ भनिरहेको हुन्छ। अनि टाइनले भन्छ तिमीलाई त्यति धेरै गर्नु पऱ्यो मेरो लागि कि मतलब नक्कली गर्लफ्रेन्ड बनाएर ल्याउनु पऱ्यो भनेपछि उसको साथी रहेछ, साथीको गर्लफ्रेन्ड रहेछ भन्ने कुरा पनि थाहा पाउँछ। तर अहिले तिमीले आएर मलाई कम्फर्ट गरेपछि मलाई खुसी लाग्यो, तिमीलाई म चेन्ज गराउँछु भन्दै पटाउँछ है। अनि त्यसपछि चाहिँ यदि यो प्लान फेल भएको भयो भने के गर्ने भनेर यिनीहरूले प्लान बी पनि गराएको रहेछन् कि उतिखेर नै एक्चुली ड्रिङ्कमा चाहिँ स्लिपिङ उसहरू राखेर चाहिँ ग्रिनलाई चाहिँ सुताइदिने, त्यसपछि साँझ चाहिँ धेरै बेरसम्म चाहिँ टाइनले उसँग टाइम स्पेन्ड गर्नु पर्दैन भनेको हुन्छ। तर टाइनले चाहिँ एक्चुअली ड्रिङ्क चाहिँ मेसअप गर्छ अनि आफूले नै स्लिपिङ पिल भएको खालको ड्रिङ्क गर्छ। यतातिर केटीहरू चाहिँ एकदम धेरै चियर्स गरिरहेको हुन्छन्। एक्चुअली त्यही जुन केटालाई चाहिँ टाइनले सुरुमा भेटेको थियो नि, हामीले देखेको थियो नि, त्यो केटाले चाहिँ गीत गाइरहेको रहेछ। अनि त्यो जुन गीत गाइरहेको हुन्छ नि त्यो चाहिँ टाइनको फेभरेट गीत हुँदो रहेछ, टुगेदर भन्ने है। अनि यता अर्को दिन चाहिँ जब टाइन आफ्नो रुममा उठ्छ तब चाहिँ उसको साथीहरूले बताउँछन् धन्न ग्रिनलाई चाहिँ त्यो गिटारिस्टले चाहिँ डिस्ट्र्याक्ट गर्यो, नत्र भए त आज उसको रुममा उठिरहेको हुन्छस् भनिरहेको हुन्छ। अनि टाइनले फेक गर्लफ्रेन्ड खालको प्लान त चलेन, अब के गर्ने भन्दाखेरि फेक बोयफ्रेन्ड खालको प्लान गराउने भन्दै उसलाई भिडियो देखाउँछन् हिजोको त्यही केटाको। अनि केटाको नाम चाहिँ त्यो केटाले चाहिँ आफ्नो नाम पनि बताएको हुँदो रहेनछ एक्चुअली हिजोको दिनमा। तर कति धेरै मान्छे चाहिँ उसको फ्यान भएको कारणले गर्दा फुल इन्टरनेटभरि नै उसको बारेमा मात्र सर्च भइरहेको हुँदो रहेछ। अनि त्यही भएर यस्तो केटालाई चाहिँ उसले आफ्नो फेक बोयफ्रेन्ड बनायो भने चाहिँ ग्रिन पक्कै पनि पछाडि हट्छ भनेर यिनीहरूले प्लान गराउँछन्, उसको बारेमा रिसर्चहरू गर्छन्। तर ओम चाहिँ फेसबुक इन्टरनेटको एकदम ठुलो मान्छे, मतलब हुन्छ नि सबै कुरा थाहा पाउने भए तापनि उसको बारेमा केही थाहा पाउँदैनन् कि उसको नाम सरावत हो भनेर चाहिँ बल्ल बल्ल यताउतिबाट थाहा पाउँछन्। अनि त्यसपछि उसले चाहिँ कुनै पनि इन्टरनेटहरू मतलब फेसबुकहरू पनि केही चलाउँदो रहेनछ। अनि उसको भिडियोहरू पनि भेटाउँछन् कि उसलाई केटीहरूले स्न्याक्सहरू सोध्न जाँदाखेरि पनि उसले चाहिँ पुरै बालै नदिने टाइपको केटा रहेछ क्या। अनि यो भिडियोहरू देख्छन्। अनि कोही केटीले उसलाई तिमीसँग फोटो खिच्छु नि भनेर आउँदाखेरि हुन्छ म खिचिदिन्छु भनेर अरूहरू तिनीहरू केटीहरू पनि फोटो खिचिदिने त्यस्तो टाइपको पर्सन रहेछ क्या। अनि यतातिर चाहिँ टाइनले कस्तो जर्कफ रहेछ त नि भन्दै भनिरहेको हुन्छ। अनि त्यही बेलामा ओमले चाहिँ फाइनली उसको सेड्युल भेटाउँछ कि, अनि त्यो सेड्युल अनुसार चाहिँ ऊ आफ्नो क्लास बाहिर हुन्छ भनेर त्यही क्लास बाहिर जान थाल्छ। अनि त्यहाँ जाँदाखेरि त केटीहरूको लाइन हुन्छ है। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ ओमको साथीले चाहिँ उसलाई के भनेर म्यासेज गर्छ भन्दाखेरि एक्चुली ऊ त युनिभर्सिटीको बिल्डिङमा छ भन्ने कुरा सुनेको हुन्छ। अनि यो कुरा चाहिँ सबै केटीहरूले पनि सुन्छन्। अनि त्यही भएर जुन सुरुको सिन देखिन्छ नि यिनीहरू चाहिँ त्यही सरावतलाई भेट्नको लागि भनेर सबैजना दौडिँदै आउँछन्। अनि भन्छ I'm running to find the right one, अनि म चाहिँ यहाँ आएर स्टप गरेँ कसको अगाडि भन्दा उसको अगाडि भन्दै देखाउँछ। अनि यो जुन फर्स्टको सिन हो। अनि केटाको नाम सरावत हुन्छ नि त, अनि त्यही भएर चाहिँ उसले चाहिँ सरावत भन्दै बोलाउन खोजिरहेको हुन्छ। अनि सरावत चाहिँ सुन्दै सुन्दैन के। अनि थाईमा चाहिँ सरावत र एसहोल चाहिँ सँगै सँगै उस्तै उस्तै सुनिँदो रहेछ क्या। अनि उसले रिस उठाएर एसहोल भनेर चिच्याउँछ। अनि त्यो भनेर चिच्याइसकेपछि चाहिँ सरावत रिटर्न भएर आउँछ है। अनि अब भन के हो, भन म चाँडैमा छु, भन के भन्नु छ तँलाई भनिरहेको हुन्छ। अनि टाइन चाहिँ तिमीसँग के, तिमी मलाई के यस्तरी भन्नै सकिरहेको हुँदैन। अनि त्यसपछि सरावतले यस्तै गरी मलाई हेरिराख्न अनि मैले तँलाई किस गर्छु तबसम्म जबसम्म त ड्रप हुँदैनस् भुइँमा भनेर भन्छ के। त कति अनोइङ टाइपको रहेछस् भन्दै त्यहाँबाट जान्छ। अनि त्यो कुरा नै सम्झिरहेको हुन्छ कि। अनि उसलाई रिस पनि उठिरहेको हुन्छ टाइनले सरावतले त्यस्तो कसरी भन्यो मलाई भनेर। अनि त्यसको साथीहरूले के अरू नै केटा खोज्ने हो त भनेर भन्छ। नाइ नाइ, अब त्यसले मलाई त्यति भनिसक्यो त, अब म त्यही केटालाई नै मेरो फेक बोयफ्रेन्ड हो भनेर बनाउँछु भनेर भनेको हुन्छ। अनि उसको बारेमा रिसर्च गर्दै जाँदाखेरि चाहिँ क्युट बोय पेजहरूमा केहीमा पनि भेटाउँदैन कि, तर उसको लागि चाहिँ एउटा नयाँ पेज रहेछ क्या, सरावत वाइफ भन्दै, टिम सरावत वाइफ भनेर। अनि त्यहाँ चाहिँ उसले उसको कन्ट्याक्ट भेटायो भनेर भन्दाखेरि के भेटायो, फोन नम्बर भेटायो भनेर सोधेको हुन्छ। तर एक्चुअली इमेल भेटाएको हुन्छ। अब इमेलमा म्यासेज गर्नु बाहेक अरूसँग उसँग केही पनि अप्सन नै हुँदैन कि टाइनसँग। त्यही भएर टाइनले चाहिँ साँझको बेलामा चाहिँ उसलाई चाहिँ मेरो नाम टाइन हो, म त्यही केटा हो जसलाई चाहिँ तिमीले आज बिहान भनेको थियौ नि कि किस गर्छौ तबसम्म जबसम्म म भुइँमा लड्दिनँ भनेर भनेको हुन्छ। तिमी के भोलि एभाइलेबल छौ, म जता पनि भेट्नको लागि रेडी छु भन्दै उसलाई म्यासेज गरेको हुँदो रहेछ इमेलमा। अनि उसलाई निन्द्रा लागेको हुन्छ क्यारे। अनि म्यासेज गर्दा गर्दै इमेल पठाइसकेपछि ऊ सुत्छ। त्यो बेलामा चाहिँ उसले ढोका टकटक गरेको आवाज सुन्छ है। अनि खोल्न जाँदाखेरि चाहिँ सरावत हुन्छ। तिमी यहाँ किन आयौ भनेर सोद्धा तैँले आफै इमेल गरेर बोलाएको होइन, जता भेटे पनि हुन्छ, जुन प्लेसमा भेटे पनि हुन्छ भनेको होइन, तँलाई मेरो हेल्प चाहियो भनेको होइन भन्दै उसको नजिकै गएर के तँलाई यही चाहियो हो भन्दै उसको नजिक जान्छ। अनि त्यो देखेर चाहिँ टाइनले होइन भनेर उसको मुख बन्द गरिदिन्छ है। अनि फेरि एक्काइसीमा चाहिँ ग्रिनले उसलाई किस गरेको देख्छ क्या। अनि यो त सबै उसको सपना हुँदो रहेछ। अनि त्यही भएर ऊ झस्किँदै उठ्छ। अनि त्यसपछि फेरि म्यासेजको रिप्लाई हेर्छ कि कोही पर्सन टाइनले चाहिँ उसलाई म्यासेज के अरे सरावतले चाहिँ उसलाई म्यासेज रिप्लाई गरेको हुँदो रहेछ कि कस्तो टाइपको केटा हो, त्यस्तो भनेर नि म्यासेज गर्छ कसैले, म भेट्दिनँ भन्दै यसरी गाली गर्दै म्यासेज गरेको रहेछ। अनि अर्को दिन चाहिँ उसलाई चाहिँ उसको साथीले चाहिँ सरावतको चाहिँ व्हाइट कलरको कार छ, त्यसमा स्टिकरहरू छ भनेको भएर ऊ खोज्न जान्छ, तर त्यो कार त एउटा टिचरको हुनुहुँदो रहेछ क्या। अनि उहाँसँग कुरा गर्दै हुन्छ कि उताबाट सरावतको चाहिँ व्हाइट कलरको कारमा चाहिँ हिँडेको देख्छ। अनि देख्ने बित्तिकै चाहिँ ऊ पनि उसको पछि पछि लाएर साइकलमा चाहिँ दौडिन्छ है। अनि सरावत मलाई तिमीसँग केही कुरा गर्नु छ क्या, प्लिज प्लिज भन्छ, 5 मिनटको लागि देऊ न, म त्यही केटा हो कि हिजो तिमीले त्यस्तो भनेको थियौ नि त्यही खालको केटा हो कि, किस गर्छु भनेको खालको केटा हो कि भन्दै आफूलाई इन्ट्रोड्युस गराउँछ। 5 मिनट त देऊ भनेर आउँछ। सरावतले नाइ भनिसकेपछि ल ल 10 सेकेन्ड नै देऊ न त भनेपछि उसले ल 9 8 7 गर्दै भन्छ। उतातिर टाइनले भने कि तिमीले मलाई हेल्प गर्न सक्छौ, उपाय केही पनि भन्न सक्दैन। अनि टाइम पनि सकिन्छ उसको। टाइनले रुक न रुक भनिरहेको हुन्छ, तर सरावत जान्छ है। अनि त्यसपछि टाइनले भन्छ हेर मलाई उसले कस्तो स्टेटमा पारिदिइसक्यो, म उसको छायाको जसरी जता पनि गइरहेको छु, तिमीहरूलाई के लाग्छ म यत्तिकैमा स्टप गर्छु गिभअप गर्छु जस्तो लाग्छ भन्दै उसले आफ्नो साइकल ठोक्छ है। अनि एक्कासी उठ्दाखेरि त उसलाई ग्रिनले चाहिँ सम्हालिरहेको हुन्छ। अनि तिमी यहाँ कसरी छौ, म कहाँ छु भनेर भन्दा कहाँ हुनु नि, युनिभर्सिटीमै छौ नि, तिमीलाई मैले त्यतिखेर त्यहाँ बाटोमा यतिकै लडेर बसेको देखेँ अनि त्यही भएर उठाउन आएको, तिम्रो आज म टेक केयर गर्नको लागि राति तिमीसँगै बस्छु भनेको भनेपछि टाइन पनि त्यहाँबाट भाग्छ है। अनि भागिरहेको हुन्छ। त्यही बेलामा चाहिँ उसको सिनियरले चाहिँ उसलाई आज हाम्रो त्यो विक अगाडि भनेको थिएँ नि डिनर छ, तिमी जान्छौ भनेर आउँछ। अनि उसँग भाग्नको लागि भनेर ऊ जान्छु भनेर उनीहरूकै कारमा जान्छ। यतातिर ग्रिन भने टाइन टाइन भनेर चिचा चिचाइ हुन्छ। अनि यिनीहरूको ग्रुपको डिनरमा चाहिँ सबैजनाले चाहिँ आफ्नो इन्ट्रोडक्सन चाहिँ फन्नी टाइपले इन्ट्रोडक्सन गरिरहेको हुँदो रहेछन्। त्यही बेलामा चाहिँ टाइनले चाहिँ ठ्याक्क माथिबाट चाहिँ सरावतहरूलाई हिँडिरहेको देख्छ। अनि त्यही भएर उसलाई बोलाउनको लागि भनेर ऊ उठेर बिचमा हिँड्न थाल्छ, तर उसको सिनियरले उसलाई कहाँ हिँड्या, अब तिम्रो इन्ट्रोडक्सन गर्ने पालि हो, इन्ट्रोडक्सन गर भनेर आउँछ। अनि उसले आफूलाई इन्ट्रोडक्सन गर्न थालिरहेको हुन्छ, बट एकदम बोरिङ टाइपको इन्ट्रोडक्सन गरेपछि सरावतको साथीहरूले यो त भएन भएन, तिमीसँग अलिअलि बल पनि छैन भनेपछि उसले पनि यस्तो फन्नी टाइपले चाहिँ इन्ट्रोडक्सन गर्छ। अनि त्यो सुनेर सरावतलाई पनि हाँसो लागेको हुन्छ। अनि बाथरुममा जब सरावत वासरुम गरिरहेको हुन्छ अभियसली है, अनि त्यही बेलामा चाहिँ पछाडिबाट आएर टाइन आएर तिमी किन हाँस्नु परेको थियो, त्यति धेरै के प्रब्लम थियो र मैले इन्ट्रोडक्सन गर्दा भन्दामा सरावतले केही थिएन, तिमी क्युट देखिरहेको थियौ भनेर भन्छ। अनि त्यसपछि एक्कासी सरावतको फोन तानेर उसले चाहिँ आफ्नो नम्बर लिन खोज्छ कि। अनि सरावतले मेरो फोन ल्याऊ, के गरिरहेको तिमीले भन्दा तिम्रो फोन नम्बर लिन खोजिरहेको भन्दा यतिकै हातापाईमा चाहिँ त्यो उसको फोन खस्छ है। अनि त्यसपछि फोन खसिसकेपछि टाइनले मैले रिपेयर गरिदिन्छु भनेको हुन्छ। अनि सरावतले भने टाइनको नै फोन खोज्छ, अनि जबसम्म तिमीले रिपेयर गरेर ल्याइदिन्नौ तबसम्म मैले पनि तिम्रो फोन दिँदिनँ भनेर उसको फोन लगिदिन्छ। अनि टाइनले के तिमीले मलाई त्यति पनि भरोसा गर्दैनौ भनेको हुन्छ। नै गर्दिनँ भन्दै ऊ जान्छ है। अनि जे जे हादसा भनौँ न, जे जे भयो नि आज त्यो सबै कुरा चाहिँ साँझ उसले आफ्नो साथीहरूलाई बताइरहेको हुन्छ। अनि कङ्ग्रेचुलेसन तैँले फोन त पाइस् भनेको हुन्छ। अनि टाइनले पनि होप सो कि त्यसमा केही होस् कि जसकोलाई मैले युज गरेर चाहिँ ब्ल्याकमेल गर्न मिलोस् भनिरहेको हुन्छ। अनि त्यही बेलामा उसको साथीले पनि भन्छ कि तेरो फोन पनि त उसँग छ नि, तेरो फोन अनलक गरेर उसले केही गर्यो भने भन्दाखेरि होइन मेरो फोनको पासवर्ड त एकदम स्ट्रङ छ भनेको हुन्छ है। तर आफ्नो फेसबुकमा गएर हेर्दाखेरि त एउटा पोस्ट गरेको हुँदो रहेछ कि सरावत कति यम्मी देखिन्छ, म उसलाई खान चाहन्छु भनेर। अनि अर्को दिन यिनीहरूको प्रेजेन्टेसन रहेछ। अनि त्यसपछि त्यही बेलामा चाहिँ तिमीहरू किन ढिलो गरिरहेछौ, हिजो राति लेटसम्म के गरिरहेको थियौ तिमीहरू त्यही केटीहरूसँग कुरा गरिरहेको थियौ नि भनेर भन्छ। के त कति हङ्ग्री छ सरावत खानाको लागि भनेर त्यही कुराहरू मिलाइरहेको थियौँ भनेर भनिरहेको हुन्छ। त्यही बेलामा म्याम आउनुहुन्छ अनि यिनीहरूलाई प्रेजेन्टेसन स्टार्ट गर्नु भन्नुहुन्छ। अनि त्यही बेलामा चाहिँ केबल कनेक्ट भइरहेको हुँदैन कि, अनि त्यही भएर चाहिँ ठ्याक्कै त्यही बेलामा चाहिँ सरावतको म्यासेज आउँछ कि कतिको डेलिसियस लाग्यो त नि सरावत भन्दै। अनि त्यसपछि टाइनले पनि कनेक्ट भएको छैन क्यारे भनेर त्यही रिप्लाई गरिरहेको हुन्छ। अनि तेरो पासवर्ड पनि कति इजी रहेछ भन्दै यस्तै यस्तै गरेर हुन्छ। अनि सरावतलाई चाहिँ टाइनले चाहिँ मेरो उसँग चाहिँ प्लिज मेसअप नगर फेसबुकसँग भनेर यतिकै भनेर हुन्छ। तैँले बुझी पनि राख्छस् नि मैले के भनिरहेको छु भनेर भनिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ ठ्याक्कै सरावतले चाहिँ एउटा लिङ्क पठाउँछ क्या, अनि उसले खोल्दाखेरि चाहिँ अलि यो भल्गर टाइपको भिडियो हुन्छ क्या त्यसमा। अनि त्यो देखेपछि म्यामले नि हेरिरहेको हुनुहुन्छ उतातिर। अनि यतातिर भने टाइनलाई चाहिँ अगाडि उसमा स्क्रिनमा सबै सो गरेको छ भन्ने थाहा नै हुँदैन, अनि बल्ल थाहा हुन्छ क्या। अनि त्यसपछि कतिखेरदेखि यो देखाइरहेको छ भन्दाखेरि अघि नैदेखि देखिरहेको छौँ हामीहरूले जबसम्म तैँले पासपोर्टको कुरा गरिरहेको थिइस् भनिरहेको हुन्छ। अनि क्लास सकिसकेपछि केटीहरूले चाहिँ उसलाई तिमी साँच्चीमै सरावतलाई लाइक गर्छौ र भनेर सोध्छन्, तर उसले होइन म लाइक गर्दैन, कि तिमी मसँग इन्ट्रेस्टेड छौ र भनेर सोध्छ। अनि होइन होइन म तिमीमाथि होइन सरावतमाथि इन्ट्रेस्टेड छु भन्दै केटीहरूले उसलाई रिजेक्ट गरिदिन्छन् है। अनि ऊ फाइनली सरावतको फोन रिपेयर गर्नको लागि भनेर जान्छ, तर त्यो रिपेयर गर्ने पर्सनले चाहिँ ए यो फोनलाई गिभअप गर्नुहोस्, यो सानो फोन लिनुहोस् भनेर उसलाई सानो टिकटिके मोबाइल दिन्छ है। अनि त्यही टिकटिके मोबाइल लिएर चाहिँ सरावतसँग जान्छ। अनि यसमा त 3टा सिम अटाउँछ अरे, लौ यो लिग भनेर आउँछ। अनि उसले लिन मान्दैन। अनि त्यही भएर चिन्ता नगर, मैले तिम्रो अर्को फोन युज गर्न खोजेको थिएँ, भएन, रिपेयर भएन, म अर्को महिना मम्मीसँग पैसा मागेर किनिदिन्छु नयाँ भनेपछि सरावतले मैले नयाँ किनिसकेँ भनेर भन्छ। अनि त्यसो भए किन त तिमीले मलाई यो किन्न लगाएको भन्दा तिमीलाई आफ्नो रेस्पोन्सिबिलिटी बुझाउनको लागि भनेर भन्छ। अनि टाइनले चाहिँ उसलाई तिमीसँग कुरा गर्नु छ 5 मिनट देऊ न भनेर आउँछ। उसले चाहिँ 5 4 गर्दै फेरि सेकेन्ड दिन्छ क्या। अनि त्यही बेलामा चाहिँ ठ्याक्क जान थालेपछि टाइनले मेरो बोयफ्रेन्ड बन भनेर भन्छ। अनि सरावत पुरा छक्क पर्छ है। अनि भर्खर तैँले के भनिस् भनेर भन्छ। अनि त्यसपछि टाइनले भन्छ कि जस्ट प्रिटेन्ड गर कि तिमी मलाई लाइक गर्छौ भनेर, एक्चुली मलाई चाहिँ एउटा पर्सनले चाहिँ जता गए पनि फलो गरिरहेको छ, अनि त्यही भएर चाहिँ मलाई तिमी चाहिँ मेरो लाइफमा सिल्डको रूपमा चाहिरहेको छ भनेर भन्छ कि। अनि सरावतले भन्छ किन र त्यो केटी प्रिटी छैन र भनेर भनेपछि टाइनले चाहिँ होइन त्यो चाहिँ केटा हो अनि मैले चाहिँ केटीलाई लाइक गर्छु भनेर भन्छ। अनि त्यसमा के प्रब्लम भयो त, कोही पर्सन तँलाई एडमायर गरिरहेको छ त्यो राम्रो छैन त भनेर भन्छ। अनि टाइनले नाइ मलाई आफ्नो पर्सनल लाइफ चाहिँ एकदम प्राइभेट राख्न मनपर्छ, अफकोर्स तिमीलाई पनि त्यस्तै मनपर्छ होला भनेर भन्छ। जे गरे नि सबैको लाइफमा चाहिँ कोही न कोही न्युसेन्स हुन्छ, त्यो के थाहा तैँले गएर त्यही न्युसेन्स पर्सनलाई आफूलाई लाइफमा चाहन्छस् कि भनेर भन्छ। अनिखेरि तिमी पनि आफ्नो लाइफ प्राइभेट राख्न चाहन्छौ होइन भनेर टाइनले चाहिँ सरावतलाई भन्छ क्या। अनि भने पनि अनि सरावतले जे गरे पनि मेरो लाइफमा छ त एउटा न्युसेन्स भन्दै उसलाई देखाउँछ क्या। अनि त्यो कन्भर्सेसन सकिन्छ। अनि त्यही कन्भर्सेसनको बारेमा चाहिँ उसले आएर आफ्नो साथीहरूलाई बताइ नै रहेको हुन्छ कि अनि त्यति मात्र कुरा गरिस्, त्योसँग फोन नम्बर पनि केही मागिनस्, अब त उसँग कसरी कुरा गर्छस्, एटलिस्ट केही फोन नम्बर सोन नम्बर त माग्नु पर्थ्यो भनेर भनेपछि अनि त्यही बेलामा चाहिँ ठ्याक्कै एउटा भिडियो के सरावतको जुन यो त्यही पेजहरूमा राखेको रहेछ, अनि त्यही पेजमा राखेको भिडियो देखाउँछ कि अनि उसलाई चाहिँ कुन एक्टिभिटी क्लबमा जोइन गर्छौ भनेर सोधेको हुँदो रहेछ। अनि उसले चाहिँ सब क्लबको नाम लेखिदिएको हुँदो रहेछ क्या। अनि त्यही बेलामा चाहिँ उसको साथीहरूलाई आइडिया आउँछ कि तिमी किन के अरे सरावतले जोइन गर्ने क्लबमा जोइन गर्दैनौ, त्यस भएपछि तिमीहरू कुरा गर्न पाउँछौ अनि तिमीले चाहिँ उसलाई फकाउन पाउँछौ भनेर भनेको हुन्छ। अनि उसले चाहिँ टाइनलाई पहिल्यै थाहा रहेछ कि ऊ म्युजिक क्लबमा जोइन गर्छ भनेर। अनि त्यही क्लबमा सबैजना जोइन गर्ने भन्दै साथीहरूले नि म तिमीहरूलाई सपोर्ट गर्छु भन्दै आएको हुन्छ। तर एउटा राम्री केटीले नि स्विमिङ क्लबमा जोइन गर्ने भनेर सोध्छन्। अनि त्यही स्विमिङ क्लबको बाहिरबाट केटीहरू पनि निस्केको देखेपछि सबैजनाले म्युजिक क्लब छोडेर सबजना त्यही स्विमिङ क्लब जोइन गर्न जान थाल्छन् नि। अनि त्यही बेलामा चाहिँ ग्रिनले आएर टाइनलाई तानेर अनि आफ्नो क्लबमा लिएर जान्छ कि तिमी प्लिज कुकिङ क्लब जोइन गर, मैले जहिले पनि सोचेको थिएँ कि मेरो बोयफ्रेन्ड भएपछि म उसको लागि के मिठो मिठो खानेकुराहरू बनाएर दिन्छु भनेर, हामी सँगै यहाँ खानेकुराहरू बनाउने भनेर भन्छ। अनि टाइनले हुन्छ म मेरो साथीहरूलाई नि बोलाउँछु ल भनेर त्यहाँबाट भाग्छ क्या। अनि त्यसपछि सिधै जान्छ म्युजिक क्लबमा। अनि म्युजिक क्लबमा सरावतलाई देख्छ है। अनि उसको साथीहरू पनि उसलाई अँ तिमी जोइन गर भन्दै आउँछन् कि। अनि तिमीहरूले किन मलाई त्यसरी भागेर गयौ, तिमीहरू स्विमिङ क्लब जोइन गर्यौ नि मलाई छोडेर भन्छ। अनि त्यही पनि उसलाई म्युजिक क्लब नै जोइन गर्नुपर्ने हुन्छ। अनि म्युजिक क्लबमा यति धेरै लाइन हुन्छ। अनि सरावत जता जान्छ नि त्यो मान्छेहरू त्यति जान्छन् कि। फाइनल्ली उसले पनि त्यही क्लबमा जोइन गर्छ। अनि त्यो यो क्लबको जुन केटी हुन्छ नि त्यसको नाम एयर हुन्छ र अनि अर्को केटाको नाम चाहिँ डिम हुन्छ ल। यो प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट हुन्छन् है, केटी भाइस प्रेसिडेन्ट हुन्छ। अनि केटाले चाहिँ त्यही भनिरहेको हुन्छ कि यसपालि धेरै मान्छेहरू चाहिँ कोही केटाको पछि लागेर क्लब जोइन गरेका छन्, त्यस्तो हो भने बाहिर निस्किनुहोस् भनेपछि आधाभन्दा धेरै बाहिर जान थाल्छन् नि। अनि पिडिमलाई चाहिँ अलि नराम्रो लाग्छ। अनि त्यही भएर होइन होइन कसैलाई चाहिँ म्युजिकमा इन्ट्रेस्ट छ भने बस्न मिल्छ भनेर भन्छ। अनि यसपालि चाहिँ अफिसियल माथिको पर्सनहरूलाई कुरा गरेर मान्छेहरू बढाउनुपर्छ कि भन्ने सोचिरहेकै हुन्छ। अनि यिनीहरूको चाहिँ एक्टिभिटीहरू हुन्छ कि अब क्लबमा जोइन गरिसकेपछि welcome एक्टिभिटीहरू हुन्छ। अनि त्यो सेरेमनीहरूमा चाहिँ सबैजनाले पार्टिसिपेट गर्नुपर्ने, रमाइलो गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ सरावतलाई अगाडि आएर फन्नी टाइपको डान्स गर्न लगाउँछन्। अनि सबै केटीहरू पनि चिच्याइरहेको हुन्छन्। अनि टाइनलाई पनि हाँसो मजाक लागिरहेको हुन्छ, मतलब रमाइलो लागिरहेको हुन्छ। अनि तिनीहरू दुईजनालाई चाहिँ प्रिटेन्ड गर्नुपर्ने हुन्छ कि स्पाइडर वाक जस्तो गरे जस्तो, बट एक दुसराको माथि भएर। अनि त्यो चाहिँ पनि यस्तो फन्नी टाइपको हुन्छ कि यिनीहरूको, यो म एक्सप्लेन गर्न मिल्दैन है, यो चाहिँ यही चक्करमा यिनीहरू अलिक क्लोज भएको हुन्छन्। अनि यिनीहरूले स्न्याक चाहिँ खाएर चाहिँ सबैभन्दा सानो साइजको बनाउनु पर्ने हुन्छ क्या। अनि त्यही भएर चाहिँ अनि सरावतले खाएर नि उसलाई लिपमै टच गरेर चाहिँ त्यो पुरै भ्याइदिन्छ क्या। अनि यो सिन पनि कस्तो राम्रो टाइपको हुन्छ है। अनि टाइन चाहिँ त्यसपछिबाट त्यही कुरामा नै हराइसकेको हुन्छ क्या। अनि के सोचिरहेको छ अहिलेसम्म भन्दाखेरि त्यो गेम मात्र थियो, गेमलाई गेम मात्र लिक, त्यो किस पनि थिएन, किन त्यति धेरै सोचिरहेको छस् भनिरहेको हुन्छ। तर टाइनले तैँले मेरो किस किन लिकिस्, त्यति सानो गेमलाई चाहिँ किन सिरियस लिकिस् भनिरहेको हुन्छ। अनि हिजोसम्म तैँले मलाई बोयफ्रेन्ड बन भनेर सोधिरहेको थिइस्, अनि आज मैले जति त्यति चाहिँ अब किस गर्दा तँलाई केही प्रब्लम भयो, त्यति चाहिँ अब किसले तँलाई केही हर्ट हुँदैन, त्यति धेरै सिरियस नबन भन्दै अनि जान्छ है उसले। अनि यिनीहरूको जुन यो किस गरेको भिडियोहरू चाहिँ पुरै लिक भइसकेको रहेछ क्या। अनि त्यही भएर उसको साथीहरूले नि उसलाई जिस्काइरहेको हुन्छन् कि ओहो यस्तो यस्तो गरिसकिस् नि तैँले भन्दै। अनि त्यसपछि तैँले साँच्ची उसँग कुरा गरिस् कि गरिनस् कि मान्यो कि मानेन सरावत तेरो फेक बोयफ्रेन्ड बन्नुको लागि भनेर सोधेको हुन्छ। तर उसले केही कुरा गरेको हुँदैन। अनि आज चाहिँ ठ्याक्क क्लबमा सोध्न जान्छ कि श्रावत कता छ भनेर। अनि त्यही बेलामा चाहिँ एयरले बताउँछ कि जान्ने पर्सन र नजान्ने पर्सनको लागि चाहिँ छुट्टा छुट्टै प्लेस भएको छ सिक्नको लागि भनेर। अनि त्यसपछि त्यही भएर उसलाई पनि सरावत भएकै ठाउँमा बस्न मन छ भने अब मतलब त्यो रुममा जानु मन छ भने उसलाई पनि केही जान्न जरुरी हुन्छ। अनि उसलाई केही पनि आउँदैन के अरे, त्यही भएर एयरले चाहिँ उसलाई हल्का हल्का सिकाउन थाल्छ। अनि उसँग जुन गिटार हुन्छ नि त्यो पुरानो गिटार हुन्छ कि, अनि त्यसले गर्दा उसको हात एकदम धेरै दुखिरहेको हुन्छ। अनि ऊ जब वासरुम गएर त्यो हातहरू सफा गरिरहेको हुन्छ त्यही बेलामा चाहिँ ग्रिन चाहिँ उसको लागि फेरि खानेकुराहरू बनाएर तिमीलाई यति नै गाह्रो भइरहेको छ भने कुकिङ क्लबमा आऊ, मैले थाहा पाएँ कि तिमीलाई सिनियरले पुरानो खालको ओल्ड खालको गिटार दिनुभएको छ अरे नि, तिमीलाई कति दुःख लागिरहेछ होला, मलाई कस्तो नराम्रो लाग्यो भनेर हुन्छ, मलाई तिम्रो बारेमा सबै कुरा थाहा हुन्छ भन्दै बताइरहेको हुन्छ। अनि त्यसपछि फेरि उसलाई देखेर ऊ अझै धेरै डिटर्माइन्ड भएर नि ग्रिनलाई देखेको भएर अनि फेरि प्र्याक्टिस गर्न जान्छ कि क्लबमा। अनि उसले चाहिँ रातिसम्म बसेर प्र्याक्टिस गर्छ। अनि त्यही बेलामा चाहिँ पिडिमले पनि आएर भन्नुहुन्छ कि मेम्बरहरू धेरै भएको कारणले गर्दा माथिको बोर्डले चाहिँ मानेन कि सबै मेम्बरलाई एक्सेप्ट गर्नको लागि, त्यही भएर यिनीहरूले चाहिँ टेस्ट दिनुपर्छ, टेस्टमा पास भएपछि मात्र मेम्बर हुन पाउँछन् ग्रुपको भनिसकेपछि त झन् टाइनलाई अब मेम्बर बनिराख्नु छ भने झन् प्र्याक्टिस गर्नै पऱ्यो। अनि त्यही भएर राति पनि उसँग गिटार नभएको भएर रातिसम्म बसेर क्लबमै बसेर प्र्याक्टिस गरेर हुन्छ। अनि भोक लागेपछि त्यहाँ भएको स्न्याक्सहरू खान थाल्छ। त्यही बेलामा चाहिँ सरावत आउँछ कि, अनि त्यो स्न्याक्सहरू त सबै उसको फ्यानले चाहिँ सरावतको लागि राखिदिएको हुन्छ के अरे। त्यही भएर सरी मैले तिम्रो स्टिल गरेको होइन, तिमीलाई त प्रोटेक्ट गर्न खोजेको थिएँ भन्छ। अनि ऊ आएको देखेर झ्यापझुप खानेकुराहरू छोडेर अनि फेरि प्र्याक्टिस गर्न थाल्छ। अनि त्यही बेलामा सरावतले आएर आफ्नो गिटार दिन्छ कि त्यसमा अलि स्ट्रिङहरू सजिलो हुन्छ, अनि यो सब यो प्ले गर अनि योलेबाट सजिलो हुन्छ भनेर भन्छ। अनि रङ भयो भने पनि यो रङ भयो अनि राम्रोसँग प्र्याक्टिस गर, अहिले मिलिरहेको छ भनेर बताउँछ। अनि त्यसले कर्ड सी जानिसकेपछि चाहिँ कर्ड ई अब प्र्याक्टिस गर भनेर बताउँछ। तर उसलाई नजानेपछि चाहिँ उसले आफैले नै यो हात यहाँ राख्ने, यो यसरी राख्ने भन्दै पुरै मजाले सिकाइदिन्छ क्या। अनि सरावतले पनि आफ्नो अर्को गिटार निकालेर त्यही पुरानो गिटार निकालेर बजाउन थाल्छ। अनि उसलाई यस्तो मजाले बजाएको देखेर चाहिँ टाइनले चाहिँ उसलाई नै हेरेर बस्न थाल्छ। अनि के हेरेको तैँले भनेर सोद्धाखेरि तिमी यति नै म्युजिक यति रुचाउँछौ, म्युजिक क्लबमा मात्र किन जोइन गरेका छौ, तिमीले पढ्दाखेरि नै म्युजिक सब्जेक्ट लिएर किन पढेनौ भनेर सोद्धाखेरि चाहिँ उसले भन्छ कि म यसलाई इन्जोय गर्छु, आफ्नो मतलब हुन्छ नि मनको कारणले, मतलब राम्रो लाग्ने कारणले गर्दाखेरि चाहिँ म बजाउँछु, तर मैले त्यसलाई लर्न गरेँ भने सायद म त्यो बजाउन चाहिँ फेरि प्लेजर फिल गर्दिनँ होला, त्यही भएर म त्यसलाई लर्न नगरेको, जस्ट मेरो मनले जे भन्छ म त्यही गर्छु, यत्तिकै गर्नुपर्छ भनेर ड्युटीको रूपमा म गर्दिनँ केही पनि भनेर भन्छ। अनि फेरि पनि हेरिरहेको हुन्छ। अनि किन अझै पनि हेरिरहेछस् भन्दाखेरि टाइनले चाहिँ प्लिज मलाई हेल्प गर भनेर भन्छ। अनि सरावतले के तैँले यही कारणले गर्दाखेरि क्लब जोइन गरेको होस् भन्छ। सुरुमा त होइन होइन भनेर भन्न खोज्छ नि, तर पछिबाट अँ साँच्ची म त्यो तँलाई किन झुट बोलौँ, साँच्चीमै म चाहिँ त्यही कारणले गर्दा जोइन गरेको, प्लिज मेरो फेक बोयफ्रेन्ड बन्न भनेर भन्छ। त्यति भनेपछि चाहिँ सरावतलाई चाहिँ नराम्रो लाग्छ कि रिस उठ्छ उसले त्यो कारणको कारणले गर्दाखेरि चाहिँ क्लब जोइन गर्यो भनेर। अनि ऊ उठेर हिँड्छ। अनि अर्को दिन चाहिँ उसलाई टाइनलाई खोज्नको लागि भनेर सरावत जान्छ त्यहाँ। अनि एउटा केटालाई पनि सोध्छ कि यहाँ सधैँ प्र्याक्टिस गर्ने केटा चाहिँ कहाँ छ भनेर सोद्धाखेरि सायद ऊ त पास गर्दैन होला टेस्ट, त्यही भएर अरू क्लब जोइन गर्न गयो कि भनेर भन्छ। अनि तिमीलाई चाहिँ पिडिमले चाहिँ स्टोरेज रुममा बोलाउनु भएको छ भनेको हुन्छ। अनि त्यही भएर सरावत स्टोरेज रुममा जान्छ। अनि टाइन भने पछि पछि जान्छ, एक्चुअली टाइनले बोलाएको हुँदो रहेछ। अनि उसलाई चाहिँ कपबोर्डमा बन्द गरिदिन्छ। अनि जबसम्म तैँले मान्दैनस् मेरो फेक बोयफ्रेन्ड बन्नको लागि तबसम्म खोल्दिन्न भन्छ। अनि यतातिर भने सरावतले के कस्तो टाइपको नाटक हो कि यो, छिटो खुरुक्क लाएर खोल्दी खोल्दी भनिरहेको हुन्छ। अनि गाली गरिरहेको हुन्छ कि। अनि यता टाइनले पनि तिमी आज यहीँ रातभरि सुत्नु उसो भयो भनिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ बाहिरबाट ग्रिन आउँछ कि टाइनलाई खोज्दै, अनि मैले भर्खर तिमीलाई भित्र छिरेको देखेको छु, बाहिर निस्क भन्छ। अनि ग्रिन आएको थाहा पाउने बित्तिकै ऊ पनि कपबोर्डभित्र गएर लुक्छ कि। अनि त्यसपछि यदि तिमीलाई कुनै सिनियरले गाह्रो गरिरहेको छन् भने मलाई भन, क्लबमा म बताउँछु, म तिनीहरूलाई सम्झाइदिन्छु, मेरो साथीहरू चाहिँ बडीगार्ड छन् भन्दै त्यो बताइरहेको हुन्छ। तिमी डोर ओपन नगर्ने भए मै ओपन गर्ने भए क्यारे भनिरहेको हुन्छ। तर सरावत निस्किन्छ त्यहाँभित्रबाट, म भित्र सुतिरहेको थिएँ कि डिस्टर्ब गर्न आएको हो भनेर भन्छ। अनि ग्रिनले तिमी त्यहाँभित्र सुतिरहेको थियौ हे, मैले त भर्खर तिमीलाई यहाँ टाइन देखेँ जस्तो मानेको थिएँ, तिमीले टाइनलाई देखेको छौ भनेपछि टाइन मैले देखेको छैन कोही टाइनलाई भनेर भन्छ क्या सरावतले। अनि ल ल त्यसो भए म बोदर गर्दिनँ भनेर जान्छ। अनि टाइन बाहिर निस्किसकेपछि धन्न धन्न बाँचेँ म भनेर भन्छ। अनि सरावतले चाहिँ म तँलाई हेल्प गर्न चाहदिनँ किनभने म तेरो कुनै पनि बिजनेसमा चाहिँ इन्भल्भ हुन चाहदिनँ, मलाई कुनै पनि कुराहरूमा इन्भल्भ नगर, त जावा म्युजिक क्लबको टेस्ट पनि पास गर्न सक्दैनस् भनेर उसलाई भड्काइदिन्छ क्या। अनि त्यसले टाइनले पनि यदि म पास गरेँ भने के गर्छस् भनेपछि म तेरो फेक बोयफ्रेन्ड बन्न मान्छु ल ल भनेर भन्छ। अनि पहिलो कुरा तैँले पासै गर्न सक्दैनस्, पास गर्न सकिनस् भने फेरि मलाई एक्लै छोडिदिनुपर्छ नि भनेपछि हुन्छ भन्ने हुन्छ। अनि साथीहरूलाई आएर बताउँछ कि यस्तो यस्तो भयो भनेर। अनि उसको साथीले नि तिमीलाई सपोर्ट गर्छन्, साँझभरि प्र्याक्टिस गर भनेर उसलाई ट्याब दिन्छन्। अनि म तिमीहरूसँग सुत्दिनँ भन्छन्, तर सबैजना सुत्छन् है। अनि अर्को दिन टेस्टको दिन हुन्छ, उसलाई त गिटारमा कताबाट तार हाल्ने भन्ने नै थाहा हुँदैन कि। अनि उसले चाहिँ लुकाएर फोनबाट बजाउन खोजिरहेको हुन्छ, तर बिचमा चाहिँ नेट जान्छ के हुन्छ नि, अनि उसले फोनबाट गरिरहेको छ भन्ने कुरा सबैजनाले थाहा पाउँछ क्या। अनि त्यसपछि त्यही बेलामा चाहिँ त्यो मिस इयरले चाहिँ बताउँछ कि उसले धेरै मिहिनेत गरेको थियो भनेर भनिसकेपछि सरावतले चाहिँ आफ्नो गिटार ल्याएर दिन्छ। अनि फेरि उसलाई अझै एउटा चान्स दिन्छ क्या, फेरि पनि प्र्याक्टिस फेरि पनि बजाउनुको लागि भनेर। अनि यसपालि राम्ररी बजाउँछ कि। अनि तिमीलाई अरू कुनै इन्स्ट्रुमेन्ट पनि बजाउन आउँछ भनेर सोध्छ, तर केही पनि आउँदैन। अनि उनीहरूको रिजल्टको बेला हुन्छ, अनि फाइनली ऊ पास हुन्छ। अनि त्यही भएर म पास भएँ भनेर सरावतलाई भन्न जान्छ। अनि तिम्रो फ्यानले तिम्रो लागि ल्याइदिएको स्नेक हो यो भनेर दिन थाल्छ। अनि सरावतले भने तिमी माथि पिटी गरेर तिनीहरूले पास गराएको हो भनेर भन्छ। अनि टाइनले के तिमी ब्रेक गर्न खोजिरहेको छौ तिमीले गरेको प्रमिस, यो तिम्रो फ्यानले ल्याइदिएको स्न्याक्स हो भनेको हुन्छ। त्यही बेलामा सबै स्न्याक्स भुइँमा खस्छ। अनि त्यही बेलामा देख्छ कि उसको लागि पनि एउटा ड्रिङ्क आएको रहेछ। अनि त्यो थाहा पाउने बित्तिकै सरावतले झ्यापचुप तानेर आफूले ड्रिङ्क गर्छ नि। अनि त्यसमा केही लेख्न थाल्छ। अनि टाइनले भन्छ तँलाई यति धेरै साथी फ्यानहरूले पठाइदिएको छन्, मलाई एउटा पाएकोमा पनि किन के गरिरहेछस् ल्या ल्या भनिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ सरावतले हुन्छ भन्छ। अनि के हुन्छ भनेको भन्दाखेरि म तेरो फेक बोयफ्रेन्ड बन्नको लागि रेडी छु भन्छ। अनि उसलाई चाहिँ तिमीलाई कुनै पनि इन्स्ट्रुमेन्ट चलाउन आउँछ भनेर सोधेको थिएँ नि आज जुन के अरे त्यही टेस्टमा, त्यतिखेर चाहिँ उसले नै आउँदैन, मलाई चाहिँ सरावत मात्र थाहा छ, सरावतको कारणले गर्दाखेरि चाहिँ म गिटार सिक्न चाहन्छु भनेर भनेको रहेछ कि त्यो एन्सर। अनि त्यो एन्सर सुनेर चाहिँ सबैजना चकित भएको रहेछन् नि दिउँसो। एक्चुली त्यो ड्रिङ्कमा चाहिँ उसले चाहिँ टाइम टेकन छ भनेर लेखिदिएको रहेछ नि। अनि यो सबै कुरा चाहिँ सबै आएर बताउँछ टाइनले सरावतसँग के भयो, उसले हेल्प गर्न मान्यो भनेर। अनि सम्झिन्छ कि भोलिको दिन त ग्रिन आउँछ कि उसलाई सोध्छ तिम्रो साथीले मलाई भनेको थियो कि तिमीलाई कसैले के अरे ट्राई गरिरहेको छ अरे फसाउनको लागि भन्दै। अनि ठ्याक्कै त्यही बेलामा सरावत आएर मैले तिमीलाई लाइक गर्छु जस्तो टाइपको कुरा गर्छ। अनि ग्रिनसँग चाहिँ तिमी जोसँग नि कम्पिट गर्न सक्छौ तर मसँग कम्पिट गर्न सक्दैनौ लभको केसमा भनेको कुराहरू त्यस्तो भन्छ भनेर चाहिँ। अनि ग्रिन चाहिँ निराश भएर जान्छ भनेको यस्तो सबै कुराहरू सम्झिन्छ। अनि प्लान पनि गराउँछ। अनि आफ्नो साथीहरूलाई पनि उसलाई भनिदिनु कि कसैले चाहिँ म माथि हुन्छ नि ट्राई गरिरहेछ भनेर भनिदिनु भनेको हुन्छ। अनि त्यही हिजोको जस्तै भएको हुन्छ, ग्रिन त्यसै सोध्दै आउँछ, तर सरावत भने उसँग आएर कुरा गर्ने साटो आफ्नो बाटो लाग्छ। अनि त्यो देखिसकेपछि ग्रिनले तिमीले मलाई जेलेस गराउन खोजेको नि कस्तो क्युटी तिमी भनेर आउँछ। अनि त्यसपछि टाइनले पनि गएर चाहिँ सरावतलाई गाली गर्छ कि तँलाई फ्लर्ट गर्न नि आउँदैन, तैँले मसँग मेरो हेल्प गर्छु भनेको होइन, अनि हेल्प गर्न नि आउँदैन तँलाई, केही स्न्याक्सहरू किनिदिनुपर्छ, ड्रिङ्कहरू किनिदिनुपर्छ, त्यसरी हिट गर्नुपर्छ भन्ने पनि थाहा छैन तँलाई भनेपछि ला मेरो हातमा जे छ त्यही ला भनेर दिन्छ। अनि यो मलाई फ्यानले किनिदिएको हो भनेर दिन्छ कि आफ्नो फ्यानले। अनि तर उसको साथीहरू आएर बताउँछ कि उसले कहिले पनि फ्यानले किनिदिएको खानेकुराहरू केही पनि खाँदैन भनेर। अनि त्यसपछि ठ्याक्कै लन्चको बेलामा पनि ग्रिन उसँगै आएर बसेको हुन्छ नि, ठ्याक्कै त्यही बेलामा चाहिँ टाइनले चाहिँ सरावतलाई देख्छ कि उतातिरबाट हिँडिरहेको, अनि प्लिज उसले हेल्प गर्न आइदिए नि हुन्छ भनेको हुन्छ मनमा नै। ठ्याक्कै त्यही बेलामा आउँछ कि सरावत, अनि यो तिम्रो लन्च हो, अरू केही पनि नखानु भन्दै भन्छ। अनि उसँग भएको ड्रिङ्क लिएर जान थाल्छ। अनि टाइनले त मैले खाइसकेँ भन्दाखेरि के भयो त भन्दाखेरि टाइनले खाएको ड्रिङ्क चाहिँ लिएर जान्छ कि उसले।
अनि तर फेरि टाइनले आएर उसलाई सरावतलाई भन्छ कि तिमीले त कस्तो प्रिटेन्डिङ गरेको जस्तो देखिरहेछ, त्यो तिमीलाई फ्लर्ट गर्न नि आउँदैन भनेर भनेपछि मैले हेरेको सिरिजमा त यसरी नै फ्लर्ट गर्छ भनेर भन्छ। तिमीले कस्तो सिरिज हेरेको नि मलाई केही पनि थाहा छैन, तिमीलाई के लागिरहेको छ, यो मजाक चलिरहेको छ, यो सिरिज हो कुनै भनेर भन्छ। सिरिज हो जसमा चाहिँ त न्युसियन्स हो अनि म ह्यान्डसम प्रिन्स हो भनेर भन्छ कि। अनि भयो भयो धेरै कुरा गर्नु पर्दैन, तैँले अहिलेसम्म कहिले पनि लभ परेको छैन भनेर भन्छ। उसलाई साँच्चीमै परेको हुँदैन कि। अनि फेरि प्र्याक्टिस गर्नको लागि गएको देखाइन्छ है। अनि प्र्याक्टिस गरी नै रहेको हुन्छ कि। अनि त्यही बेलामा चाहिँ उसले चाहिँ यो स्ट्रिङ अरू भएको खालको गिटार छैन, नभए किन्नको लागि कुन किनौँ भनेर सोधिरहेको हुन्छ। अनि त्यही बेलामा पिडीमा आएर एउटा इन्फर्मेसन दिन्छ कि नयाँ कुनै म्युजिक फेस्टिभल चलिरहेको आउँदै रहेछ क्या। अनि त्यसमा चाहिँ सबैजनाले कुल कुल ब्यान्डहरूले चाहिँ त्यसमा चाहिँ पर्फर्म गर्दो रहेछन्। अनि त्यसमा चाहिँ बेसिक जुनियरहरूले नि पर्फर्म गर्न मिल्दो रहेछ कि आफूले जानेको कुराहरू। तर फेरि त्यसको लागि चाहिँ तिनीहरूले पहिला भिडियो बनाउनु पर्दो रहेछ सबैजनाले। अनि त्यो भिडियो चाहिँ सबैले पोस्ट गर्नै पर्ने रहेछ क्या। अनि त्यो भिडियो बनाउनको लागि चाहिँ उसलाई नि गर्नुपर्ने हुन्छ के अरे। अनि त्यही भएर टाइनले चाहिँ सोध्छ कि सरावतलाई स्ट्रिङ किन्न जानको लागि भनेर त्यो तार के। अनि तर उसले चाहिँ जुन तार किन्न जाने भनिरहेको हुन्छ नि, अनि उसलाई सोधिरहेको हुन्छ हामी दुईजना चाहिँ क्लोज पनि छैनौँ, त्यही भएर हामीले फ्लर्ट गर्न पनि सकिरहेको छैनौँ, त्यही भएर सँगै जाऊँ भनेर भन्छ। अनि तैँले मलाई डेटमा सोधिरहेको छस् नि भनेर सोध्छ क्या सरावतले। अनि सिधा सिधा भन् तैँले मलाई डेटमा सोधिरहेको छस् भनेर भन्छ। अनि त्यही पनि तैँले भनेको खालको स्ट्रिङ चाहिँ पाउँदैन यता भनेर भन्छ। त्यसो भए मसँग छ, मैले तँलाई दिन्छु तर एउटा कन्डिसनमा भनेर भन्छ, मेरो घर जानुपर्छ भनेर उसलाई चाहिँ आफ्नो रुम लिएर जान्छ। अनि उसको रुम चाहिँ पुरै भताभुङ्ग हुन्छ क्या, सामानहरू यताउति लथालिङ्ग हुन्छ क्या। अनि कस्तो हन्टेड रुम जस्तो छ तेरो भनेर भनेर हुन्छ। अनि उसले गिटार देख्ने बित्तिकै लिएर जान खोजिरहेको हुन्छ, तर फेरि यसलाई ट्युन गर्नुपर्ने हुन्छ भनेर भन्छ। अनि उसले चाहिँ आफ्नो फेभरेट ब्यान्डको बारेमा कुरा गर्न थाल्छ कि टाइनको चाहिँ फेभरेट ब्यान्ड भनेको स्क्रब रहेछ। अनि उसले भन्छ कि स्क्रब अरू ब्यान्ड जस्तो भएन, एकदम राम्रो छ, तिनीहरूको गीत चाहिँ यदि मैले खुसी भएको बेलामा सुनेँ भने झन् धेरै खुसी हुन्छु, लभ परेको बेलामा सुनेँ भने झन् धेरै लभ पर्ने हुन्छ, अनि स्याड भएको बेलामा सुनेँ भने त्यो कम्फर्टिङ टाइपको हुन्छ। अनि तँलाई चाहिँ कुन ब्यान्ड मनपर्छ नि भनेर भन्छ। अनि सरावतले चाहिँ मैले भनेँ भने तैँले चिन्दैनस् ब्यान्डलाई भनेर भन्छ। थाइल्यान्डकै ब्यान्ड हो भने म चिन्छु भनेर भन्छ। अनि त्यसपछि उसले फोर्स गरेपछि उसले बताउँछ कि डेस्कटप इरर the connect भन्दै यस्तो नामहरू भन्छ कि तिन चारवटा, तर उसले केही पनि थाहा हुँदैन कि टाइनलाई। अनि थाई ब्यान्ड भन्न भन्छ, थाई ब्यान्ड नै हो, तर तैँले कहिले पनि स्क्रब बाहेक अरू नसुनेको भएर तँलाई थाहा छैन, स्क्रब बाहेक अरू नै सुन्ने गर भनेर भन्छ। ल ल भनेर भन्छ। अनि स्क्रबको एउटा गीत गाउन लगाइरहेको हुन्छ उसलाई। अनि त्यसपछि उसले एउटा पेपरमा चाहिँ त्यो स्क्रबको गीतको चाहिँ कोड लेखेर दिन्छ कि यो के हो भनेर भन्छ। अनि यी यति गाह्रो छ, म यतिकै कहाँ बजाउन सक्छु र, न टाइम लाग्छ भनेर भन्छ। अनि ल ल भनेर उसले चाहिँ आफ्नो लागि भिडियो सुट गर्न थाल्छ क्या त्यही बेलामा त्यहाँ नै। अनि त्यतिखेर रङ गरेर हुन्छ। अनि त्यो बेलामा सरावतले उसलाई सिकाइदिई पनि रहेको हुन्छ क्या। अनि किन इन्टरप्ट गर्छस् के भनिरहेको हुन्छ। अनि तर तैँले मिस्टेक गरिस् भने पिडिमले तेरो भिडियो नै पास गर्दिन्न, त्यही भएर किन पहिले सिक राम्रोसँग भनेर अनि उसलाई सिकाइदिन्छ। अनि उसले नै भिडियो मजाले गरेर भ्याइसकेपछि उसको लागि खानेकुराहरू लिएर आइदिन्छ क्या। अनि त्यो ड्रिङ्क दिने बेलामा यो ड्रिङ्क त मलाई मनपर्छ भन्ने कसरी थाहा छ तँलाई भनेर सोध्छ क्या सरावतले। अनि म टिम सरावत वाइफमा छु भनेर भन्छ। अनि ए तैँले तँ पनि जोइन गरिस् भनेर भन्छ। अनि के त मेरो वाइफ भन्नु खोज्छस् भनेको भनेर सोध्छ कि। अनि तेरो इन्फर्मेसन थाहा पाउनको लागि हो भनेर भन्छ। अनि उसले ट्युन गरिसकेको हुँदो रहेछ गिटार, तर मैले नि भिडियो बनाउँछु भनेर भनेपछि फेरि अझै उसले अझै एकैछिन कुर्नुपर्ने हुन्छ क्या। अनि एक्कासी चाहिँ उसले स्क्रबकै गीत उसले भनेकै गीत बजाउन थाल्छ। अनि त्यसपछि टाइन पनि खुसी हुँदै उसको गीत सुन्न थाल्छ। अनि यतिकै स्माइल गरेर के सुनिरहेछस् भनेर आउँछ। ल अब जा त घर जान सक्छस् भनेर उसलाई घर जान पठाउँछ। अनि जाने बेलामा चाहिँ यदि सपोज फ्लर्ट गर्ने भए मैले तँलाई जाने बेलामा के भन्नुपर्छ भनेर सोध्छ क्या सरावतले। गुड नाइट भन्नुपर्छ होला भनेर भन्छ। तर तैँले ग्रिनको अगाडि मलाई कहिले पनि घर पुऱ्याउनु पर्दैन, त्यही भएर त्यति धेरै चिन्ता नगर भनेर जान थाले हुन्छ। अनि ठ्याक्क उसले टाइनलाई बोलाएर गुड नाइट टाइन भनेको हुन्छ। तर अरू केटीहरूको आवाजको कारणले गर्दा उसले सुन्दै सुन्दैन। अर्को दिन चाहिँ सबैले चाहिँ टाइनलाई अर्कै गरी नै हेरिरहेको हुँदो रहेछन् क्या। एक्चुअली उसले चाहिँ त्यही स्क्रबको जुन गीत बजाएको हुन्छ नि त्यही भिडियो पोस्ट गरेको हुन्छ। अनि साइडमा चाहिँ टाइनको पनि फेस देखेको हुँदो रहेछ क्या। अनि भन्छन् कि उसले अहिलेसम्म कसैलाई पनि आफ्नो रुममा छिर्नै दिएको रहेनछ क्या, सरावतले उसलाई मात्र भित्र छिर्न दियो, त्यस्तो किन दियो होला भन्दै उसको साथीहरूले कुरा गरिरहेको हुन्छन्। अनि उसले जब आफू प्र्याक्टिस गरिरहेको हुन्छ नि, प्र्याक्टिस गर्दाखेरि पनि देख्छन् कि मान्छेहरूले टिम सरावत वाइफ भन्दै मोर्चा चलाइरहेको रहेछन् क्या। अनि ठ्याक्कै त्यही बेलामा सरावत चाहिँ उसको त्यो चेयर लिडिङको प्र्याक्टिस गरेकै ठाउँमा आउँछ। अनि उसको सिनियर पनि उसलाई देखेर चाहिँ खुसी हुँदै किन आयो होला भन्दै हुन्छ। अनि उसलाई पुरा एकैछिन ब्रेक दिन्छन् क्या सबैलाई। अनि ब्रेक दिएर अनि ऊ किन आएको भनेर सोद्धाखेरि चाहिँ टाइनलाई लिन आएको, उसँग काम छ भनेर उसलाई लिएर जान्छ। अनि उसले बताउँछ कि म फुटबल प्लेयर हो भनेर। अनि त्यसपछि ठ्याक्कै यस्तै कुरा नै गरिरहेको हुन्छन् कि त्यही बेलामा उसको सिनियर आएर उसलाई लिएर जान्छ कि। अनि तैँले सरावतलाई चिनेछस् भनेर सोध्छ। अँ अलिअलि चिनेछु भनेर भन्छ। त्यसो भए एउटा हेल्प गर्दिनँ, उसलाई के के मनपर्छ क्वेसन सोध्दै भनेर भनेको हुन्छ। अनि टाइनले नै हुन्छ भनेर भन्छ। भित्र आएर सरावतलाई सोध्छ कि रक म्युजिक मनपर्छ कि ज्याज भनेर। अनि उसले ज्याज भन्छ। मुभी मनपर्छ कि ड्रामा भन्दाखेरि ड्रामा भन्छ। अनि म्युजिक मनपर्छ कि पेन्टिङ भनेपछि पेन्टिङ भन्छ। अँ मलाई थाहा थियो तैँले गलत गलत नै भनिरहेको छस् भनेर, मलाई लागिरहेको थियो भनेर भन्छ। अनि किन गलत गलत भनिरहेको छस् भन्छ। अनि मैले जे मन पराउँदैन मैले त्यही एन्सर गरेँ भनेर भन्छ। अनि त्यस्तो गर्न किन जरुरी थियो, सिधा सिधा कुरा गर्नु सक्दैन थिइस् तैँले, ल ल चुज गर त, म मनपर्छ कि कुनै ओपरा मनपर्छ, सोप ओपरा भन्दाखेरि त्यसले चाहिँ तिमी भनेर भन्छ कि। अनि त्यसपछि के तँलाई त्यति मन पर्दैन म भनेर भन्दाखेरि होइन यो क्वेसनको लागि चाहिँ मैले त्यही एन्सर गरेँ जो मलाई मनपर्छ भनेर भन्छ। अनि त्यसपछि ऊ जान्छ। अनि ठ्याक्क उसको सिनियर आएर तिमीले एन्सर पायौ, उसले भन्यो एन्सर भनेर भन्नुहुन्छ। अनि टाइनलाई चाहिँ त्यो गिटार बोकेर हिँड्न चाहिँ यस्तो गाह्रो लागिरहेको हुँदो रहेछ कि। अनि ठ्याक्क सरावतलाई देख्छ है, अनि के भयो भन्दाखेरि आज मसँग कति नराम्रो कुरा भएको छ, बिहान मैले लिजार्ड पनि देखेँ घरमा हिँड्ने बेलामा, अनि यत्रो भारी भारी चिजहरू बोकेर हिँड्नु परिरहेको छ, कुनै आज मैले दिनमा केही नराम्रो देख्नेवाला छु कि केही नराम्रो हुनेवाला छ मसँग भनिरहेको हुन्छ। त्यही बेलामा मिस एयर आएर चाहिँ नयाँ इन्फर्मेसन सेयर गर्नुहुन्छ कि गुड न्युज छ सबैजनालाई, 3जना मेम्बर चाहिँ नयाँ रिक्रुट हुँदैछन् भन्ने। अनि एउटा केटीको नाम चाहिँ अन हुँदो रहेछ, अनि अर्को केटीको नाम चाहिँ पियर हुन्छ। अनि त्यो पियर भन्ने केटीलाई देख्ने बित्तिकै चाहिँ टाइन मक्ख परिरहेको हुन्छ कि उसलाई चाहिँ पियर मनपर्छ क्या। अनि उसँग देख्ने बित्तिकै वा आजको बिहानको लिजार्ड त अनलक्की होइन लक्की रहेछ, क्युपिड थियो क्या त्यो त भनेर हुन्छ। तर त्यही बेलामा चाहिँ ठ्याक्कै ग्रिन पनि आउँछ के। अनि ग्रिनलाई देख्ने बित्तिकै चाहिँ उनीहरूको ग्रुपको जुन प्रेसिडेन्ट थियो नि म्युजिक क्लबको पिडिम, त्यो चाहिँ अर्कै फेस पारिरहेको हुन्छ। खुसी भयो जस्तो हो कि थाहा भएन, I don't know है, पछि त थाहा हुन्छ। अनि तिमीले त कुकिङ क्लब जोइन गरेको थियौ होइन र भनेर सोध्छ टाइनले। अँ त्यही गरेको थिएँ, तर तिमीलाई यहाँ कसैले प्रब्लम दिइरहेछ भनेर थाहा पाएर म तिमीलाई प्रोटेक्ट गर्न आएको अनि तिम्रो टेक केयर गर्न आएको भन्दै आउँछ। अनि त्यही बेलामा चाहिँ एयरले आएर चाहिँ ग्रिनलाई चाहिँ बेसिक कर्डहरू सिकाइदियो, तिम्रो साथी रहेछ नि भनेर भनेपछि नाइ म सिकाउँदिनँ भनेर आउँछ टाइनले, तर उसलाई सिकाइदिन लगाउँछ क्या। अनि त्यही बेलामा अब टाइनलाई सिकाइदिनै पर्ने हुन्छ। अनि त्यही भएर चाहिँ सरावत आएर तिमीलाई चियर लिडिङ उसले बोलाउनु भएको छ, सिनियरले बोलाउनु भएको छ, तिमी जान सक्छौ जाऊ भन्दै उसलाई बचाउन आउँछ कि। अनि त्यसपछि टाइन पनि हुन्छ भनेर ठ्याक्कै निस्किन थालेको हुन्छ, तर त्यहाँ पियरलाई चाहिँ मिस्टेक बजाइरहेको देखेर सिकाइदिन थाल्छ। अनि त्यही भएर सरावतलाई तिमीलाई लेट भयो हिँड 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 भनेर तल झराल्छ। अनि उसले पियरसँग बाई बाई गर्दै जान्छ है अझ। अनि तल गइसकेपछि मलाई किन यसरी हतार हतार तल झराले क्या भनेर भनेर हुन्छ। अनि तर अनि के त तिमीलाई ग्रिनसँग बस्नु मन लागिरहेको थियो त भनेर भन्छ। अनि यत्तिकै बसिरहेको हुन्छन्। अनि त्यही बेलामा चाहिँ तिमीले स्क्रबको लभ गीत गाउन भनेर भन्छ क्या उसले, म पियरलाई सम्झेर सुन्छु भनेर भन्छ। तर सरावतले मलाई लभ गीत गाउनै आउँदैन भनेर भन्छ। अनि भन्छ कि कोही पर्सनले कहिले पनि माया गरेको छैन भने के त्यो पर्सनले लभ गीत बनाउन सक्छ भनेर भन्दाखेरि बनाउन त सक्छ होला, तर त्यो मिनिङलेस हुन्छ बनायो भने पनि भनेर भन्छ कि। कि तिमी लभ गीत बनाउन खोजिरहेको छौ हो, हेर तिमीले अहिले मसँग फ्लर्ट गरिरहेको छौ नि त, तिम्रो लागि पनि एक्सपिरियन्स हुने भयो, त्यही भएर तिमीले साँच्ची मसँग फ्लर्ट गर्न मानेको त होइन नि कि तिमीलाई लभ गीत बनाउनु छ भनेर। तर तिमीलाई थाहा छ म एकदम एक्स्ट्राअर्डिनरी छु नि, फेरि तिमी मसँग एक्सपिरियन्स राम्रो हुन्छ तिम्रो लागि भन्छ। अनि एउटा गीत बजाएर नि कस्तो लाग्यो भनेर सोध्छ। खै मैले बुझेन भन्दाखेरि तिमीले बुझ्न जरुरी हुँदैन कुनै पनि गीत, तिमीले फिल गर्न जरुरी हुन्छ म्युजिकलाई, मैले भर्खर लभ म्युजिक बजाएँ तिम्रो लागि भनेर भन्छ कि। अनि बताउँछ। अनि यत्तिकैमा चाहिँ ऊ जान्छ। अनि त्यसपछि चाहिँ ठ्याक्क अनि ग्रिन आउँछ कि। अनि तिमी यहाँ कसरी आयौ भन्दाखेरि म तिम्रो पसिना पुछिन आएको, तिमीलाई हेल्प गर्न आएको, तिम्रो टेक केयर गर्न आएको, तिम्रो सिनियरहरूलाई चिनेको छु मैले चियर लिडिङको, त्यही भएर आएको भन्दै आउँछ है। अनि ऊ चाहिँ बिचमा चाहिँ सरावतसँग जान्छ कि मलाई हेल्प गर्न आइज भनेर भन्छ। कसरी हेल्प गर्न आउँ, म फुटबल खेल्दैछु भनेर भन्छ। तँलाई थाहा छ म केही पनि गर्न सकिरहेको छैन, उहाँ म एक एक थोपा पसिना आउनु हुँदैन, उसले मेरो पसिना पुसिहाल्छ, मेरो स्किन पुरै यस्तो भइसक्यो हेर भनेर हुन्छ। अनि ठिक छ ठिक छ, म घर तँलाई सँगै लिएर जान्छु भनेर भनिरहेको हुन्छ। अनि उनीहरू त्यहाँबाट सँगै बाहिर निस्केका हुन्छन् कि त्यो मोर्चा गर्ने मान्छेहरू हुन्छ नि, टिम सरावत वाइफ भन्ने, अनि ग्रिनसँगै आएका हुन्छन् कि बाहिर। अनि बाहिर आएर सोध्छन् कि तिमीहरू दुईजनाको बिचमा रिलेसन के हो भनेर सोध्छन्। टाइनले मनमा नै भनेर हुन्छ प्लिज यास भनिदिए भनेर भनेर हुन्छ। तर सरावतले भने हामी साथी मात्र हो भनेर भनिदिन्छ कि। अनि अर्को दिन चाहिँ टाइन भेट्दाखेरि पनि टाइन उसँग बोल्न नि खोजिरहेको हुँदैन। अनि हिजो के भनिस् तैँले ग्रिनको अगाडि, मलाई थाहा छ कि तँलाई तेरो फ्यानको अगाडि चाहिँ राम्रो बन्नु छ भनेर, तर त्यति पनि भन्न सकिनस्, पछिबाट गएर तैँले फ्यानसँग डिल गर्न सकिहाल्थिस् नि, तिनीहरूको अगाडि यस हाम्रो बिचमा केही छ भनेको भए पनि हुन्थ्यो नि, तँलाई त्यति नै धेरै आफ्नो पपुलारिटीको केयर छ भनेको हुन्छ, तैँले कुरै बुझिनस् भनेर हुन्छ, के बुझिनस् भनिरहेको छस् भनेर हुन्छ। सरावतले ल मैले तँलाई बुझाइदिने बनाउँछु भनेर भन्छ। अनि अर्को दिन चाहिँ यिनीहरू यत्तिकै नेटमा यति कुरा गरेर हुन्छन् साथीहरू बसेर। अनि त्यो बेला ओमले चाहिँ नेटमा देख्छ कि कसैले नयाँ एकाउन्ट बनायो भनेर सरावतको नाममा चाहिँ। अनि त्यो ड्रिङ्कको फोटो जुन हुन्छ नि, त्यो ड्रिङ्क चाहिँ टाइनको नै चोरेर लिएर गएको हुन्छ कि सरावतले, मतलब मागेर। अनि होइन होला यो सरावतको एकाउन्ट होइन होला भनेको हुन्छ, तर उसको साथीहरूले कमेन्ट गरेको हुन्छ कि कसैलेको लागि चाहिँ उसले चाहिँ आफ्नो रुल्सहरू ब्रेक गरेर अनि एकाउन्ट पनि बनाएछ भनेर। अनि यिनीहरूको साथीहरूले कतै यो टाइनको लागि त होइन नि भनेर जिस्काइरहेको हुन्छन्, तर होइन उसले त मेरो हिजो बेइज्जत गर्यो आफ्नो फ्यानहरूको अगाडि भनेर पनि बताउँछ कि। अनि साँझ यिनीहरू बाहिर खान पनि जान्छन् है। अनि त्यही बेलामा चाहिँ ठ्याक्क फेरि पोस्ट गरेको हुन्छ कि सरावतले 1 कि 2 भनेर चुज गर्न लगाएको हुँदो रहेछ। अनि खै के रहेछ यो कुरा भनेको हुन्छन् यिनीहरूले। त्यही बेलामा चाहिँ बाहिर हल्ला सुन्छन् कि त्यहाँ सरावत र उसको फ्यानहरू आएको हुँदो रहेछन्। अनि टाइनले छिटो छिटो गरेर जाम, अहिले तिनीहरू मान्छे आउँछन् अनि हामीलाई यहाँ बस्न नै पाउँदैन भनेको हुन्छ। त्यही बेलामा चाहिँ दुइटा केटीहरू आएर केक ल्याएर दिन्छन् कि टाइनलाई। अनि कसले अर्डर गर्यो भन्दा कसैले अर्डर गरिदिएको हजुरको लागि भनेको हुन्छ। अनि ग्रिन आएपछि ग्रिनलाई अर्डर गरिदिएको होला सोचिरहेको हुन्छन् सबले, तर ग्रिनले होइन मैले अर्डर गरेको भन्दै उसलाई गएर सोध्छ कि सरावतलाई तिमीले अर्डर गरिदिएको त होइन नि, तिमीले त हिजो भनेको होइन, तिमी दुईजना साथी मात्र हो भनेर क्लियर गर भनेर सोध्छ कि। अनि त्यही बेलामा चाहिँ सरावतले 1 कि 2 भनेर सोध्छ कि टाइनलाई। अनि टाइनले चाहिँ 1 भनेर भन्छ, 2 को मतलब चाहिँ मैले तिमीलाई हिटिङ गरिरहेको छु मतलब हुन्छ नि भनेको हुन्छ। अनि ग्रिनले तर टाइनले त 1 चुज गर्यो भनेपछि त्यो होइन भनेर भन्छ। त्यसको मतलब के हो भन्दाखेरि चाहिँ टाइन मबाट हिट भइरहेको छ, जे भने पनि 1 चुज गरे पनि 2 चुज गरे पनि त्यसको मतलब यही हो कि मैले तिमीलाई लाइक गर्छु भन्दै सरावतले चाहिँ टाइनलाई भन्छ क्या। सब मान्छे सब त्यहाँ भएको मान्छे सब चकित हुन्छन् है, अनि हेरे हेरे हुन्छन्। अनि अर्को दिन चाहिँ टिन या फिर सरावत अनि सबै म्युजिक क्लबको मान्छेहरू चाहिँ म्युजिक फेस्टिभल हुन थालेको छन्, त्यसको पर्चा बाँडिरहेका हुन्छन्। त्यही बेलामा टिन यस्तो थके लाग्यो, तिर्खा पनि लाग्यो भनेर हुन्छ। अनि तैँले गर्दाखेरि त म जहाँ जाँदा नि मान्छेहरूले त मलाई मार्ले जस्तै हेरी पनि रहेको छन्, तैँले त्यो कुरा किन भन्न जरुरी थियो, धन्न तेरो साथीहरूले चाहिँ त्यो मजाक हो भनेर भन्यो भन्छ। अनि त्यही बेलामा सरावत चाहिँ म बाहिर जान्छु काम छ भनेर उसलाई आफ्नो पर्चा थमाएर जान्छ। यता चाहिँ पियरको चाहिँ सबै पर्चा तल भुइँमा खसेको देखेर अनि टिनले हेल्प गर्न जान्छ। अनि दुईजनाको बिचमा कुरा स्टार्ट हुन्छ। यता सरावतले भने टिनले तिर्खा लाग्यो भनेको थियो नि त, त्यही भएर उसको लागि ड्रिङ्क लिएर आइदिएको हुन्छ क्यारे, तर दुईजनालाई सँगै कुरा गरेको देखेर उसलाई रिस उठ्छ अनि आफूले नै ड्रिङ्क खान्छ अनि जान्छ। अनि ठ्याक्कै उनीहरू वासरुम गएको, वासरुममा भेट हुन्छन्। अनि त्यतिखेर चाहिँ सरावतले चाहिँ टिनलाई चाहिँ मेरो रुम रिफर्निस गर्ने हो त्यतिखेर आइज भनेर भन्छ। अनि टिनले तेरो रुम साँच्चीमै हन्टेड हाउस जस्तो देखिरहेको छ, तर मैले मेरो मोटो चाहिँ के हो भने say no to the work say yes to the boobs हो, अनि त्यही भएर म चाहिँ आउँदिनँ भनेर भन्छ क्या। अनि त्यही पनि साँझ मलाई चाहिँ आफ्टरनुनमा पियरलाई भेट्नु छ, अनि त्यसपछि फेरि साँझको बेलामा चाहिँ चियर लिडिङको चाहिँ प्र्याक्टिस पनि गर्नु छ, त्यही भएर म भ्याउँदिनँ, आफ्नो फ्यानहरूलाई भन्न, तेरो त आर्मी नै छ नि पुरै भनेर भन्छ। अनि उसले पनि फकाउन खोजिरहेको हुन्छ, मान्दैन। साँझको बेलामा चाहिँ टिन चाहिँ आफ्नो त्यही प्र्याक्टिस नै गरिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ टिनको फोन बज्छ है, अनि सरावतको कल हो भनेपछि उसको सिनियरले नि उसलाई धेरै वेट नगराउ, जाऊ जाऊ कलमा बोलिहाल भन्दै उसलाई पठाउनुहुन्छ। अनि उसलाई कलमा चाहिँ सोधिरहेको हुन्छ कि कतिखेर तेरो प्र्याक्टिस सकिन्छ, मेरो रुम बनाइदिन कतिखेर आउँछस् भन्छ। अनि उसले म यति बिजी छु यहाँ प्र्याक्टिसमा, भोक पनि लागिरहेको छ भनेर हुन्छ। अनि यदि तैँले मलाई स्न्याक ल्याइदिस् भने तँलाई मैले मेरो उस चाहिँ ग्राब गर्न दिन्छु भनेर भनेपछि उसले फोन काटिहाल्छ के। अनि एकैछिनमा नै ऊ आउँछ, यति धेरै स्न्याक्सहरू लिएर आउँछ। अझ तिनले मैले उसलाई ल्याउन लगाएको हो गरेर आउँछ।
अनि सरी मैले तँलाई एसहोल भने, कहिलेकाहीँ त साँच्चीमै राम्रो टाइपको पर्सन रहेछस् भनेर भन्छ। अनि मैले स्न्याक्स ल्याइदिएँ, अब मैले तेरो बुब्स टच गर्नु पाउँछु भनेर भन्छ। फेरि तैँले त्यस्तै एक्ट गरिस् नि एसहोल टाइपको भनेर भन्छ। अनि भयो भयो है छोडै भनेर हुन्छ। अनि सरावत चाहिँ सिरियस भएर नजिक नजिक हात लाग्छ, अनि छोडै भन्छ। अनि अचेल त तैँले इन्स्टाग्राममा नि आएको छस् तर कसैलाई फलो पनि गरिरहेको छैनस् किन नि भनेर सोध्छ। अनि सरावतले तँ भनेको के हो भनेर सोध्छ कि ए अँ त भर्खर भर्खर नै सोसियल मिडियाको वर्ल्डमा आउँदैछस् नि, त्यहाँ चाहिँ त जो पर्सनमा चाहिँ इन्ट्रेस्टेड छस् नि त्यो पर्सनहरूलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ, कोही पर्सन छ तैँले इन्ट्रेस्टेड भएको भनेर नै रहेको हुन्छ कि उसले टाइनलाई फलो गरिहाल्छ कि त्यताबाट। भन्न मैले के क्वेसन सोधिरहेको छु, तैँले कोही पर्सनलाई लाइक गर्छस्, कोही पर्सनमा इन्ट्रेस्टेड छ भनेर भन्दाखेरि अँ म त तँलाई हिट गरिरहेको छु त म अरू पर्सनलाई कसरी इन्ट्रेस्टेड हुन सक्छु भनेर भन्छ। अनि फेक खालको होइन साँच्चै खालको भनेकै हुन्छ कि उसको फोनमा नोटिफिकेसन आउँछ कि, अनि मैले त्यही पर्सनलाई फलो गरिरहेको छु जसलाई मैले लाइक गर्छु भनेर भन्छ सरावतले। अनि यता टाइनले फेरि मजा गरे जस्तो लाग्छ, अनि मसँग यतिकै मेस नगर भनेर भन्छ, ऊ जान्छ। तर सरावतलाई भने मुसु मुसु हाँसो आउँछ। अनि उसको प्र्याक्टिस सकिसकेपछि चाहिँ उसले यताउति खोजिरहेको हुन्छ क्या सरावतलाई। अनि उसको सिनियरले आएर बताउनुहुन्छ कि सरावत त घर जानुभयो तर तिम्रो लागि एउटा चिठी छोडेर जानुभएको छ भनेर भन्दाखेरि अनि चिठीमा हेर्दाखेरि चाहिँ उसले आफ्नो रुमको स्पेयर की दिएको हुँदो रहेछ। अनि भोलि बिहान 7 बजे आऊ भनेको हुँदो रहेछ। अनि भोलि बिहान 7 बजे उसको रुममा जाँदाखेरि त सरावत अझै सुति नै रहेको हुन्छ। अनि त्यही भएर उसलाई उठाउन खोज्छ कि टाइनले, अनि उठ उठ भनेर उठाउन खोजिरहेको हुन्छ। अनि उसको ब्ल्याङ्केट उठाइदिँदा त उसले केही कपडा नलाएको हुँदो रहेछ कि। अनि बल्ल बल्ल गरेर सरावतलाई उठाउँछ। अनि सरावत जुरुक्क उठेर हिँड्न थाल्छ, नाइ नाइ तिमीले केही पनि लगाएको छैनौ भनेर अझ उसलाई ब्ल्याङ्केट लिएरै उठ्न लगाउँछ है। अनि एटलिस्ट अन्डरवेयर त लगाएर सुत्नुपर्छ नि भन्दै गाली गर्छ है। अनि उसको रुम सफा गरिदिन थाल्छ। अनि अझ सरावतले त्यसो भए तिमीले सरावत एक्सपोज गर्यौ नि, पुरै हेऱ्यौ नि भनेर भन्छ। अनि तँलाई लाज लाग्दैन अझै भनेर भनेर हुन्छ टाइमले। अनि ल ल सफा गर्न स्टार्ट गर भनेको पछि यति धेरै सफा गर्न देखेर ए बरु मैले तँलाई बुब्स नै टच गर्न दिँदा राम्रो कि भनेर भनेकै हुन्छ कि सरावत आउँछ कि नजिक नजिक, भयो भयो होइन होइन म सफा गर्छु भन्छ। अनि उसको चप्पल देखेर यस्तो चप्पल लगाउँछस् त, तेरो फ्यानहरूले थाहा पायो भने नयाँ किनिदिन्छन् होला भनेर भनेको हुन्छ। मैले अरूले किनिदिएको चाहिँ लगाउँदिनँ तर तिमीले किनिदियो भने चाहिँ लगाउँछु भनेर भनेको हुन्छ। अनि यत्तिकै बेड सफा गर्ने बेलामा चाहिँ टिनले भन्छ कि तिमीलाई याद छ मैले भनेको थिएँ नि मलाई स्क्रब मनपर्छ भनेर, स्क्रबको एभ्रिथिङ भन्ने गीत मलाई एकदम धेरै मनपर्छ, त्यो मेरो फेभरेट हो, भोलि प्लिज त्यो प्ले गर न उसमा फेस्टिभलमा भन्छ कि। नाइ हाम्रो ग्रुपले पहिल्यै माइन्ड बनाइसकेका छन् भन्दाखेरि प्लिज तिमी तिनीहरूसँग कुरा गर न भनेर आउँछ। अनि हेर्छु भन्छ। अनि त्यसपछि उसलाई बिस्तारामा खसालेर म बिस्तारै चेक गर्दैछु कि कस्तो के छ भनेर भन्छ, ठिक छ कि छैन भनेर भन्छ। अनि यहाँ चेक गर्न जरुरी थोडी न छ भनेर भनि नै रहेको हुन्छ कि। अनि म यहीँ सुत्छु त म यहीँ चेक गर्छु नि भन्दै उसको नजिक नजिक गएको हुन्छ। त्यही बेलामा चाहिँ ठ्याक्क उसको रुममा चाहिँ दुईजना पर्सनको इन्ट्री हुन्छ है। एकजना चाहिँ उसको सरावतको मम अनि अर्को चाहिँ सरावतको भाइ हुँदो रहेछ कि। अनि सरावतको भाइले भन्छ कस्तो वियर्ड कुरा भयो, अहिलेसम्म कहिले पनि सरावतले आफ्नो साथी या फिर कसैलाई पनि आफ्नो रुममा आउन दिएको छैन भनेर भन्दाखेरि सरावतले चाहिँ ऊ मेरो साथी हो, मेरो रुम चाहिँ मेस भएको भएर बोलाएको थिएँ सफा गर्नको लागि भनेर भन्छ। अनि तिमी त सुपर सेन्सिटिभ थियो, उसले त केही पनि गर्दैन, ऊ त जतिखेर नि गिटार खेलाउने बाहेक अरू केही गर्दैन, यस्तो यस्तो पनि गर्न थाल्यो, रुम सफा गर्न पनि थाल्यो भनेर भनेपछि अँ कसैले मेस भयो भनेर भएर हो भनेर भन्छ। कसले गर्लफ्रेन्डले भन्छ, होइन फ्रेन्डले हो भनेर भन्छ कि। अनि उसको मम्मीले चाहिँ टिनसँग कुरा गर्नुहुन्छ कि उसको त अहिलेसम्म कोही गर्लफ्रेन्ड पनि छैन, हेर न तिमीले कोहीलाई चिनेको छौ उसलाई भेटाइदेऊ न, उसले त कोहीसँग उस पनि गर्दैन भन्छ। अनि भन्दै अनि भोलि चाहिँ भाइको ख्याल राख्नु, तिम्रो फ्याकल्टीमा चाहिँ ऊ पनि जाँदैछ भनेर आफू चाहिँ जानुहुन्छ। अनि भाइको ख्याल चाहिँ उसलाई राख्न लगाउनुहुन्छ क्यारे सरावतलाई। अनि त्यही फेस्टिभलमा चाहिँ फ्याकल्टीहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट फ्याकल्टीहरूले प्रोग्राम राखेको हुँदो रहेछ। अनि त्यहाँबाट चाहिँ स्टुडेन्टहरूले चाहिँ गएर चाहिँ फ्याकल्टीहरूको बारेमा बुझेर चाहिँ अनि आफूले इन्ट्रेस्टेड फिल्डमा उस गर्न पाउँदो रहेछन् कि। अनि खाने बेलामा चाहिँ यिनीहरू बाहिर गएको हुन्छन् ब्रेकफास्ट खान। अनि उसले चाहिँ सरावतले चाहिँ तिमीले भोलि भाइको ख्याल राख, म स्क्रबको त्यही एभ्रिथिङ भन्ने गीत गाउनको लागि म सिनियरहरूलाई भन्छु भनेर भन्छ कि। एक्चुअली उसले त आफूले त गीत गाउन नै फोकस गर्नुपर्ने हुन्छ नि, भाइको ख्याल राख्न पाउँदैन। अनि त्यही भएर अनि त्यसपछि भाइले चाहिँ आउने बित्तिकै तिमी मेरो दाईको बोयफ्रेन्ड हो भनेर भन्नुहुन्छ कि। अनि होइन होइन भनेर भन्छ, तिमी तर दाई एकदम चेन्ज भयो जस्तो छ, गीत पनि लेखिरहेको छ, रुम सफा गरिरहेको छ, तिमीलाई पनि रुममा आउन दिएको छ भनेर भन्छ। अनि दाई लभमा पर्नुभयो कि जस्तो लागिरहेको छ भनेर भन्छ। होप कि कोही ब्याड पर्सन नभओस् भनेर भन्छ। अनि उसले टिनले पनि होइन, उसले गुड पर्सन छ, त्यही भएर चुज गर्दाखेरि पनि गुड पर्सन नै चुज गर्छ भनेर भन्दाखेरि हजुर पनि गुड पर्सन हुनुहुन्छ, सरावतले हजुरको बारेमा धेरै कुरा भन्नुभएको छ भन्दाखेरि के भनेको छ भन्दाखेरि हजुरले सक गर्नुहुन्छ भनेर मतलब हुन्छ नि, जे कुरा पनि खत्तम हुनुहुन्छ भनेर भन्नुभएको छ भनेर भनेको हुन्छ। अनि यस्तै कुरा गर्छन्। अनि अर्को दिन चाहिँ यिनीहरूको फाइनल्ली त्यही फेस्टिभलमा जाने दिन हुन्छ। अनि त्यसपछि उसको मैले तिम्रो भाइको पुरा ख्याल राख्छु भनेर पठाउँछ। अनि त्यसपछि उसको भाइलाई चाहिँ मेरो अझ एउटा साथी पनि आउँछ भनेर भन्नुहुन्छ। अनि मलाई धेरै पर्सन भएको मन पर्दैन भन्नु पर्थ्यो नि पहिले भनेको हुन्छ कि भाइले, होइन एउटा पर्सन मात्रै हो, तिमीलाई पनि त्यस्तो मन पर्दैन भने जाऊ भनिरहेको हुन्छ। तर पियर आउँछ नि, पियर आउने बित्तिकै तिमी सरावतको भाइ हो भनेर भन्नुहुन्छ भन्छ। अनि कुन फिल्ड मनपर्छ तिमीलाई, मेडिकल फिल्ड पनि राम्रो हुन्छ भन्दै उसले बताउँछ कि ऊ आफ्नो मेडिकल फिल्डको हुँदो रहेछ। अनि तिनीहरू चाहिँ त्यहाँ फोटो खिच्नको लागि भनेर प्रप्सहरू हेर्न जान्छन् कि, अनि सबैजनाले सँगै फोटो खिच्ने भन्ने हुन्छ, किनभने दुईजना नै झगडा गरिरहेको थियो कि पियरसँग फोटो खिच्ने भनेर। अनि फाइनली तिनजना सँगै फोटो खिच्न थाल्छन् है, फन्नी टाइपको फोटोहरू खिचिरहेका हुन्छन्। अनि अझ त्यहाँ कम्पिटिसन हुन्छ कि कसले पियरसँग राम्रो जस्तो टाइपको पोज गर्ने जस्तो टाइपको तिनीहरूले कम्पिटिसन गरी गरी नजिक नजिक गई गई फोटो खिच्छन्। अनि फोटो खिचेर भइसकेपछि चाहिँ उसले टिनले भन्छ पनि कि उसलाई अझ त किन एकैछिन त हामीलाई एक्लै छोडिदिई कतै जान भनेर भन्छ कि। अनि ल मैले तँलाई चाहिँ 500 रुपियाँ दिन्छु भन्छ। पहिला त मान्दैन, अनि 1000 रुपियाँ दिइसकेपछि चाहिँ ऊ मान्छ है। अनि ऊ यत्तिकै घुमिरहेको हुन्छ। अनि स्टलमा चाहिँ गएर खानेकुराहरू खान थालेको हुन्छ। ऊ सरावतको भाइ हो भनेपछि अनि ऊ ह्यान्डसम छ नि त, अनि त्यही भएर यति धेरै मान्छे भिड लाग्छ। अनि त्यही भएर ऊ चाहिँ डराएर त्यो ठाउँबाट भाग्छ क्या। अनि आफ्नो दाइलाई खोज्नको लागि भनेर ब्याकग्राउन्ड उसहरू स्टेजमा ब्याक स्टेजमा जान्छ कि, तर त्यहाँ पर्सनले उसलाई भित्र छिर्नै दिएको हुँदैन कि, यहाँभित्र बाहिरको पर्सन आउनु मिल्दैन भनेर। अनि त्यही बेलामा चाहिँ यो चाहिँ पिमाइल्ड भन्ने केटा हो ल, उसले चाहिँ ऊ मेरो भाइ हो भनेर चाहिँ भित्र छिर्न दिन्छ है। अनि त्यति भनेपछि त्यो पर्सनले नै केही भन्दैन। अनि हजुरले मलाई किन छिर्न दिनुभयो भित्र भन्दाखेरि चाहिँ मलाई धेरै नोइज गरेको मन पर्दैन, त्यही भएर आइज, अब यहाँ आइसकेपछि केही युजफुल भयो, मलाई चाहिँ ढाडसम्म मतलब च्याप्दी भनेर भन्छ। अनि त्यसपछि ऊ ढाड नै च्यापिदिरहेको हुन्छ कि अब हजुरको टर्न आयो गीत गाउने भनेर चाहिँ भन्न आउँछन्। अनि त्यही भएर पिमाइलले चाहिँ आफूले खान थालेको खानेकुरा चाहिँ उसलाई दिएर जान्छ। यता सरावत भने नर्भस भएको देखेर पिडिमले उसलाई गएर चिन्ता नगर, आज तिमीले मन पराउने मान्छे हेर्न आउँदैछ नि त तिमीलाई, त्यही भएर नर्भस फिल भएको नि, मलाई पनि त्यस्तै हुन्छ, चिन्ता नगर, राम्रो हुन्छ भनेर भन्छ क्या। अनि सरावतको ब्यान्डको गीत स्टार्ट हुन्छ, त्यही भएर पियर र टाइम पनि गीत सुन्नको लागि भनेर आउँछन् कि। अनि त्यही बेलामा चाहिँ पियरको मम्मीको कल आउँछ। अनि त्यही भएर पियरलाई जानुपर्ने हुन्छ। अनि यतातिर भने सरावतले चाहिँ त्यही स्क्रबको एभ्रिथिङ भन्ने गीत नै गाएको हुन्छ। अनि उसलाई जानुपर्ने हुन्छ क्यारे। अनि त्यही भएर टिनले पनि गीत सुन्न पाउँदैन। त्यसपछि पिमाइलको पनि गीत स्टार्ट हुन्छ। अनि त्यो गीत चाहिँ उसको भाइले सुनिरहेको हुन्छ क्या, सरावतको भाइले। अनि त्यसपछि उसले सम्झिन्छ कि आफ्नो दाइसँग कुरा गरेको, हजुर कति लभमा परिसकेपछि चेन्ज हुनुभएको छ, मलाई डर लागिरहेको छ, यदि म पनि कतै लभमा पऱ्यो भने म पनि चेन्ज त हुँदिनँ भनेर भनेको हुन्छ कि उसले आफ्नो दाइलाई। अनि त्यही कुरा सम्झिन्छ। अनि जब तिमीले राइट वान भेटाउँछौ तब जे पनि हुनसक्छ भनेर भन्छ। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ पिमाइललाई हेर्छ, सायद उसले पिमाइललाई लाइक गर्न थाल्यो होला। अनि त्यसपछि सकिसकेपछि चाहिँ उसलाई चाहिँ पियरले चाहिँ इयरले चाहिँ उसँग उस पनि इन्टरभ्यू पनि लिन्छ क्या। अनि उसले चाहिँ कुन फिल्ड मन पऱ्यो भन्दाखेरि चाहिँ पोर्क फ्राई गरेको फिल्ड मन पऱ्यो भनेर भन्छ कि। त्यो चाहिँ एक्चुली उसलाई खानेकुरामा त्यही दिएको हुन्छ नि त, पिमाइलले आफ्नो टिफिन दिएको हुन्छ नि त। अनि यतातिर भने ऊ उदास भएर बस्छ कि टिन। अनि त्यही बेलामा आएर सरावतले सोद्धाखेरि चाहिँ मैले चाहिँ उसलाई चाहिँ स्क्रबको नयाँ गीत सुनाउन खोजिरहेको थियो पियरको, तर उसले सुन्नै पाएन, ऊ अहिलेसम्म कहिले पनि कन्सर्टमा गएको छैन अरे भनेर भन्छ कि। अनि सरावतलाई यस्तो रिस उठ्छ कि मैले त्यति धेरै मेहनत गरेँ, सिनियरलाई भनेँ, यसो उसो गरेँ, अनि एक्चुली तिमीले चाहिँ त्यो कोही केटीलाई पटाउनको लागि भनेर मलाई त्यति गीत गाउन लगाएको हो भनेर भन्छ कि। अनि उसले अँ भनेर भन्दाखेरि उसलाई यति रिस उठ्छ कि अनि मेरो केही फिल हुँदैन, मेरो केही उस हुँदैन, मतलब छैन तिमीलाई भनेर भन्छ। अनि उसले चाहिँ के रङ छ र त्यसमा, उसको मम्मीको फोन आयो, उसलाई जानुपर्ने भयो, अनि ऊ चाहिँ गयो, मैले नि सुन्न पाइनँ भनेर भन्छ। तिमीले कोही अरूलाई हिटिङ गर्नको लागि मलाई त्यस्तो युज गर्यौ भनेर रिसाएर हिँड्छ कि ऊ चाहिँ। अनि टाइम चाहिँ उसलाई फकाउनको लागि पछि पछि आउँछ है। अनि खानेकुराहरू किनिदिउँ भनेर भन्छ। अनि म जे गरिदिनको लागि पनि तयार छु कि प्लिज सरी मसँग नरिसाउ भनेपछि जे गर्नको लागि पनि तयार छौ भनेर अनि प्रप्सहरू लगाएर फोटो खिच्न लगाउँछ।
अनि फोटोग्राफरले चाहिँ सरावत तिमी नखिच्ने भनेपछि टाइनले चाहिँ ऊ खिच्दैन कहिले पनि फोटो भन्छ, तर दुईजनाले सँगै फोटो खिच्छन् है। टाइन सरावत गएर खिच्न मान्छ अनि दुईजनाको यस्तो फन्नी फोटो आएको हुन्छ। त्यही बेलामा चाहिँ पिडिम पनि त्यहाँ अब मेरो टर्न भन्दै आउँछ है। अनि पिडिमलाई देख्ने बित्तिकै सरावत र उसले चाहिँ हाँस्छन् के अरे। अनि उसले होइन होइन म त कहाँ आएछु यहाँ भन्दै जान्छ नि। अनि उसको फोटो हेरेर अनि उसले सरावत चाहिँ हाँसी नै रहेको हुन्छ नि कि। अनि टाइनले चाहिँ अब त माफ गरिदेऊ नि मलाई, तिमीलाई मेरो मजाक उडाउन बस मजा आउँछ नि भनेर भन्छ। अनि सरावतले चाहिँ यो फोटो स्पेसल छ किनभने तिमीले चाहिँ त्यहाँ कुनै पोज दिन खोजिरहेको छैनौ, नेचुरली बसिरहेको छौ भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ उसले चाहिँ मेरो भाइ खै भनेर भाइलाई फोन गर्छ। अनि भाइले चाहिँ म घर गइसकेँ ट्याक्सी लिएर भन्छ। अनि के अरे टाइनले पनि मैले उसको राम्रो ख्याल राखेको थिएँ, ऊ चाहिँ घर गयो भनेर भन्छ क्या। अनि त्यसपछि लास्ट ब्यान्डको चाहिँ गीत गाउन बाँकी हुन्छ कि, त्यो ब्यान्ड भनेको पिडिमको गीत गाउन बाँकी हुन्छ। अनि त्यही बेलामा दुईजना नै गीत सुन्न भनेर जान्छन्, तर उसले चाहिँ मलाई कस्तो गिल्ट फिल भइरहेछ, मैले तिम्रो गीत सुनेन भनेर भन्छ कि। अनि मैले त गाएकै थिएँ नि, तिमी आफैले त हो नि एउटा केटीलाई यताउति गर्नु पऱ्यो भनेर गीत नसुन्या भनेर हुन्छ। अनि त्यसपछि सरावतले चाहिँ इयरफोन निकाल्छ अनि निकालेर दुईजना आफू दुईजनालाई चाहिँ लगाइदिन्छ। अनि एभ्रिथिङ गीत नै बजिरहेको हुन्छ कि। अनि दुईजनाले खुसी हुँदै सुन्छन्। अनि टाइनले भनेको कुरा सम्झिन्छ कि यदि तिमीले स्क्रबको गीत सुन्यौ भने तिमी खुसी भएको छौ भने झन् धेरै खुसी हुन्छौ, लभमा छौ भने झन् धेरै लभमा पर्छौ भनेको कुरा सम्झिन्छ। अनि उसले मैले तिमीले भनेको बुझेँ भनेर भन्छ। अनि टाइनलाई चाहिँ के बुझ्यौ भन्नु खोजेको तिमीले भनेर भन्छ। तिमीलाई भन्न जरुरी छैन भन्छ। अनि एपिसोड पनि सकिन्छ। आजको भिडियो धेरै लामो भइसक्यो, सो मैले आजको पार्टमा चाहिँ यति मात्र एक्सप्लेन गर्छु। फेरि मैले अर्को पार्टमा चाहिँ बाँकी भएको अरू एपिसोडहरू पनि एक्सप्लेनेसन गरेर राख्छु। सो भिडियो हेरिसक्नुभयो भने चाहिँ लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। आजको भिडियोको लागि चाहिँ यति। Thank you everyone, bye bye.